यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद र सबै श्रोता दर्शकहरूलाई मेरो नमस्कार।
आज जो प्राप्त भएको छ गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता, अझ भनौँ बाहुन छेत्री र राणा शाहहरू बाहेकका अरू जनताहरूलाई साँचो अर्थमा नागरिक बनाएको त्यो क्रान्ति जनयुद्धको जगमा आज हामी यो अवस्थामा आइपुगेका छौँ। तर त्यही क्रान्ति गर्ने जनयुद्धका घटकहरू आज छिन्न भिन्न भएका छन्। तपाईहरूको पार्टी आँखो चिन्ह लिएर चुनावी मैदानमा उत्रिएको थियो, यो लज्जास्पद हविगत। प्रचण्ड नेतृत्वको पार्टी तारा चिन्हबाट मैदानमा उत्रिएको थियो, 7 सिट प्रत्यक्षमा, समानुपातिक कति आउँछ ठेगान छैन। गुलाब चिन्ह लिएर विप्लवको पार्टीको त्यो हविगत छ। वैद्य त यो संसदीय व्यवस्थै नमान्ने जनगणतन्त्रको एजेन्डा बोकेर चुनाव बहिष्कार गर्दै आएका छन् र यो चुनावबाट जो जनलहर देखियो रास्वपाको पक्षमा र अझ त्योभन्दा पुराना पार्टीहरू जो विचारहीन भन्ने गरिन्थ्यो र विगतको पुरानो विरासत, सामन्ती शासनको विरासत फर्काउन चाहनेहरू बरु यथास्थितिमै भए पनि यो प्रतिकूलताका बावजुद रहेको देखियो। आजको दिनमा तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ
अब तपाईले जुन प्रश्नहरू अगाडि राख्नु भएको छ त्यसको जवाफ चाहिँ अब लामो निबन्ध हुन्छ, छोटो जवाफ भन्दाखेरि पनि हैन।
चुनावी परिणामलाई?
अब मुख्य कुरा के भने जुन विचारधाराको जगमा चाहिँ यहाँ परिवर्तन भएको थियो त त्यो विचारधाराका वाहकहरूले विचार छोडे। अब सबभन्दा पहिले सुरुमै नेपाली जनताले आज नबुझे भोलि बुझ्नै पर्ने कुरा के हो त भन्दाखेरि यहाँ विचार भएर विचारका कारणले जो एउटा अहिले प्रचार गरिएको छ, मिडियाले पनि त्यही भन्छ, यो विचारको कुरा छोडिदिनुहोस्, यो पुराना कुरा छोडिदिनुहोस् भनेर भन्छ। तर ती पार्टीहरूले विचारबाट ती बाहिर गएका हुनाले, विचारविहीन भएका हुनाले, व्यवहारवादमा फँसेका हुनाले, व्यवहारवाद भनेको जे पर्दै जान्छ जे हुन्छ त्यो गर्दै जाने। जस्तो नेपाली कङ्ग्रेसबाट त्यो राजनीति चाहिँ कम्युनिस्टहरूभित्र पस्यो, कम्युनिस्टहरूको अधिनायकवादी खालको जो शैली थियो त्यो चाहिँ सङ्गठनात्मक शैली कङ्ग्रेसले कम्युनिस्टबाट सिक्यो र यता कम्युनिस्टहरूले चाहिँ कङ्ग्रेसको जो विचारविहीनता थियो, कङ्ग्रेस जो विचारविहीन बन्दै गइराखेको थियो र खास गरी व्यवहारवादी तिगडमहरू, जालजेलहरू, आफ्नै पार्टीभित्रका कसलाई चाहिँ कजाउने, कसलाई फ्याँक्ने, कसलाई निमोट्ने भनेर र कसरी चुनाव जित्ने, के भन्दा चुनाव जित्ने, त्यसमा जो गइराखेका थिए त त्यसले गर्दाखेरि यो स्थिति उत्पन्न भएको हो। यहाँ चाहिँ पहिला कुरा यसमा स्पष्ट हुनुपर्छ कि यहाँ विचार धेरै भएर होइन कि विचार नभएर विचारको ठाउँ व्यवहारले, खालि व्यवहारवाद मात्रै, प्र्याग्मेटिजम मात्रै बाँकी रहेको हुनाले यो हविगत भएको हो। पहिला यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त ती पार्टीहरू आफ्नै विचारमा रहिरहेको भए, आफ्नै विचारमा उभिरहेको भए र त्यो विचार अनुसारको व्यवहार गरेको भए यो हविगत हुँदैन थियो।
भनेपछि अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी पनि विचारबाट बाहिर आयो या पथभ्रष्ट भएर यो अभिगत भयो।
त प्रगतिशील लोकतान्त्रिक पार्टी त नै प्रगतिशील लोकतान्त्रिक पार्टी त जमिनमा खुट्टै टेकेन, मतलब यसलाई निर्माण गर्ने सुरुवात मात्रै भएको थियो, घोषणा मात्रै भएको थियो। तर अब यसका कर्णधारहरू चाहिँ कता कता बहकिए र यो स्थिति आएको हो। त्यसले चाहिँ एउटै विचार, उन्नत, नयाँ र उन्नत विचार, यो नयाँ विचार मात्रै भनेर हुँदैन, नयाँ र उन्नत विचार चाहिएको थियो क्या नेपाललाई। त्यो नयाँ र उन्नत विचारमा चाहिँ त्यसको मेहेरोमा यी सबै नेताहरू एक ठाउँमा गएको भए यसले अलिकति विकल्प दिन सक्थ्यो, उपस्थिति जनाउन सक्थ्यो। त धेरै नभए पनि यसले 1-2 लाख भोट ल्याउन सक्थ्यो, 3-4 जना यसका उम्मेदवारले चुनाव जित्न सक्थे। तर सबै बहकिए, अधिकांश नेताहरू चाहिँ बहकिएको कारणले प्रगतिशील लोकतान्त्रिक पार्टीको यो हविगत भएको हो। र यो पनि पुरानोभन्दा यो भिन्न छ भन्ने देखाउने अवधि नै थिएन एउटा कुरा त त्यसले पनि काम गर्यो।
मुख्य कारण डाक्टर बाबुराम भट्टराईलाई भन्न सकिन्छ, उहाँ नै एउटा जे भए पनि खम्बाका रूपमा हुनुहुन्थ्यो।
अनि व्यक्ति
उहाँले उम्मेदवारी दर्ता गर्नुभयो, के कारणले फिर्ता लिनुभयो, यो अलिकति अस्पष्ट।
नै तपाईँहरू मिडियालाई रमाइलो कुरा चाहिँ यस्तै चखिलो कुरा, मिडियाले अचार मन पराउँछ क्या, भात तिउनको कुरा गर्दैन।
यसमा सत्य खोज्दा के हुन्छ त?
त कुरा के भने व्यक्तिको कुरा भन्दाखेरि पनि प्रवृत्तिको कुरा हो होइन। त त्यो बाबुराम भट्टराई भने पनि त्यही हिजो जनयुद्ध सुरु गर्ने एकजना नेता हो होइन। र जनयुद्ध सुरु गर्ने नेताहरूमा आएको विचलन होइन, वैचारिक विचलनको कारणले गर्दाखेरि यो भयो। र अहिलेको नयाँ पिँढीलाई पनि जो अहिले सत्तामा जाँदैछन् उनीहरूको निम्ति विश्व इतिहासबाट उनीहरूले नसिके पनि नेपालको इतिहासबाट सिक्नुपर्छ। उनीहरूले नेपालकै इतिहासबाट मनज्ञ शिक्षा लिन सक्छन् क्या, कि माओवादी 64मा आउँदा कस्तो थियो, कति बलवान देखिन्थ्यो, कति आकर्षक देखिन्थ्यो, त्यसले कति मान्छेलाई चाहिँ मोबिलाइज गरेको थियो र त्यसको हविगत आज कुन स्थितिमा पुग्यो। त त्यसबाट यी नयाँ पार्टीहरूले मनज्ञ शिक्षा लिन सक्छन्। त्यो शिक्षा लिएनन् भने यिनीहरूको हालत, किनभने माओवादी आन्दोलनको जति कष्ट, माओवादी आन्दोलनको जति लामो अवधि तपस्या गरेर आएका होइनन् यिनीहरू, त्यसले गर्दा यिनीहरूको छोटो समयमा उत्थान देखिएको छ। र माओवादीको जुन हालत अहिले भएको छ विघटन, त त्यो विघटनको हालतमा पुग्न पनि धेरै समय लाग्दैन क्या। जुन चिज छिटो आएको हुन्छ नि, धनियाँको आयु कम हुन्छ, सालको चाहिँ रुखको आयु चाहिँ लामो हुन्छ क्या। धनियाँ छिट्टै उम्रिन्छ, साललाई हुर्कन 100 वर्ष लाग्छ होइन। त त्यो कुराबाट चाहिँ अहिलेको पिँढीले पनि शिक्षा लिनुपर्छ।
यो साँच्चै भन्ने हो भनेदेखि माओवादी जनयुद्धले मधेसी नागरिकलाई यो राष्ट्र मेरो पनि हो भनेर पहिलो पटक उनीहरूलाई आभास गरायो र त्यो राज्यको मूलधारमा ल्याउने क्रान्तिकारी चेत ऊबाटै सुरु भएको थियो, त्यो स्थापना भएको थियो। अहिले मधेस प्रदेशमा माओवादी जनयुद्धका घटकहरू शून्य अवस्थामा, यो अलि विशिष्ट छ नि त, यो समग्र नेपालको राजनीतिभन्दा मधेस अलि फरक पृथक छ नि।
यसो नि त नै एउटा कुरा क्रान्तिको सधैँभरि एउटा के रहेको छ धरोहर भन्दाखेरि त्यो क्रान्तिको नेतृत्व गर्ने अगुवाहरूको जेसुकै हालत भए पनि होइन, त्यो क्रान्तिको उपलब्धिको रक्षा चाहिँ जनताले गर्छ। जस्तो अब अहिले जसरी माओवादी पार्टीलाई या एमाले पार्टीलाई अथवा कङ्ग्रेसलाई का नेताहरूलाई हुत्याउन, त्यो पार्टीलाई पराजित गर्न जति सजिलो थियो, त्यो उनीहरूले स्थापित गरेको एजेन्डालाई पन्छाउन चाहिँ गाह्रो छ। जस्तो अहिलेको यो नयाँ पार्टी जो अहिले आएको छ रास्वपा, यसले ती मुद्दाहरूलाई, ती एजेन्डाहरूलाई नै पन्छाउन खोज्यो भने त्यो सफल हुँदैन।
स्थापित गर्नेहरू बढारिनु र त्यसलाई भत्काउँछन् कि भन्ने आशंकाको घेरामा रहेकाहरू चाहिँ त्यो भयङ्कर जनमत लिएर आउनुमा के छ त यसको कारण?
नै यस्तो छ, यो त पार्टी बनि भ्याएकै छैन यो रास्वपा भनेको। त यो रास्वपालाई अहिले सबभन्दा ठुलो कठिन चुनौती के छ भन्दाखेरि एउटा पार्टीको रूपमा आफूलाई सङ्गठित गर्नु। अहिले त यो त भिड, चौताराको भिड जस्तो भएको छ। अब अघिल्लो दिन चाहिँ टिकट दिएर भोलिपल्ट त्यसलाई ल्याएर एमपी बनाइएको छ। त्यसको पृष्ठभूमि के हो, त्यसको चाहिँ सोच के हो, चिन्तन के हो, त विभिन्न प्रकारका चिन्तनहरू त्यहाँ जम्मा भएको छ। त त्यसलाई एउटा निर्दिष्ट विचारसहित अगाडि बढाउन पहिला कुरा के हो भने कस्तो पृष्ठभूमि नेपालको रह्यो त भन्दाखेरि कुनै पनि पार्टीसँग दीर्घकालीन रणनीति थिएन। अहिले मान्छेले भन्छ नि नेपालको समस्या चाहिँ इन्स्टेबिलिटी भयो, अस्थिरता भयो, एउटा सरकार 5 वर्ष टिकेन भन्छ नि, त्यसलाई उल्टाएर हेर्नु पर्यो क्या।
यो चुनावी मैदानमा आएकाहरू
त्यो इन्स्टेबिलिटी ठिकै थियो मेरो विचारमा, सरकार फेरिरहने कुरा ठिकै थियो। सरकार फेरि नरहने स्थिति यस्तै बेलामा तयार भयो भने त त्यसले त तानाशाह जन्माउँछ। जस्तो कम्पुचियामा हेरौँ, इन्डोनेसियामा के भयो 1965 पछि, त त्यसले त 30औँ वर्ष 40औँ वर्ष चाहिँ एउटा तानाशाह जन्माइदिन्छ र जनता चाहिँ पुरै निसासिएर बाँच्नुपर्छ, निसासिएर बस्नुपर्छ। यहाँ इन्स्टेबिलिटी, अस्थिरता किन भयो त भन्दा पार्टीहरूसँग, पार्टी नै यसका वाहक हुन्। यस्तो प्रजातन्त्रमा यसको वाहक भनेको त पार्टीहरू हो। पोलिटिकल पार्टीसँग दीर्घकालीन रणनीति नै छैन। नेपाली कङ्ग्रेससँग आगामी 20 वर्षमा नेपाललाई कस्तो बनाउने भन्ने छैन, कम्युनिस्टहरूसँग पनि छैन। त त्यो दीर्घकालीन सोच, दीर्घकालीन रणनीति, दीर्घकालीन कार्यक्रम पार्टीहरूसँग नभएकोले गर्दा त्यो अस्थिरता उत्पन्न भएको। अहिले पनि यो पार्टीले पनि जो सत्तामा आएको छ, यो पार्टीले पनि दीर्घकालीन रणनीति अपनाएन भने जे पर्दै जान्छ त्यो गर्दै जाने, मै यो बग्यो भने अब यसको दुईवटा भविष्य हुनसक्छ क्या, मतलब यसलाई दुईवटा च्यालेन्ज छ। एउटा त पार्टी निर्माण गर्ने, अर्को कुरो यसले हिजोका जो व्यथितिहरू छन्, यहाँ हिजोको पार्टीहरूले चलाएको जो व्यथिति छ त्यो व्यथितिलाई समाप्त पारेर एउटा नयाँ स्थिति, नयाँ थिति चाहिँ बसाउनु पर्नेछ। अर्को कुरो आफैको पनि आफ्नो पार्टीको पनि गठन गर्नुपर्नेछ। एउटा निर्दिष्ट सिद्धान्त, निर्दिष्ट बाटो, निर्दिष्ट विचारमा चाहिँ आबद्ध बनाउनु पर्नेछ ती मान्छेहरूलाई, विभिन्न ठाउँबाट जम्मा गरेका मान्छेलाई। त त्यो चुनौती यहाँ छ र त्यसको निम्ति उनीहरूले दुईवटा बाटो हुनसक्छ। एउटा अहिले संसारभरि चलिरहेको पपुलिजम जो छ, त त्यो पपुलिजमको निम्ति पनि अब यहाँ केलाई समाउने, जस्तो भारतमा चाहिँ धर्मलाई समाएको छ, मतलब राष्ट्रवाद, सांस्कृतिक राष्ट्रवादको नाममा। अब व्हाइट सुप्रिमेसी, गोराहरूको सर्वोच्चतालाई चाहिँ अमेरिकामा समाएका छन्, होइन। जर्मनमा चाहिँ अब हिजोकै हिटलरकै जो थियो कि हामी आर्यहरू महान हौँ भन्ने, अब त्यस्तो केही समाउने प्रयत्न पनि यहाँ भइरहेको थियो नि त। जस्तो जोगी, पन्ना, धर्म, हिन्दू, यी सबै हामी देखिरहेका छौँ। केही महिना अगाडि क्याराभेन भन्ने एउटा पत्रिकाले नेपालमा कसरी फङ्सन गरिरहेका छ आरएसएसहरूले भन्ने कुरा पनि दिएको थियो। त तैपनि सफल भइरहेको थिएन। किन त सफल भइरहेको थिएन भन्दा नेपाल र भारत यसकारण फरक छ कि नेपालमा चाहिँ सामन्तवादको गहिरो जरा गाडेको देश होइन यो,
जसरी भारतमा गाडेको छ।
गाडिएको थियो। त यहाँ चाहिँ भारतको ट्राइबलिजम चाहिँ एउटा जङ्गलकोतिर, होइन, अब यो खास गरेर दण्डकारण्य इलाका त्यतातिर मात्रै बढी थियो। ट्राइबलहरू चाहिँ ट्राइबल पपुलेसन जस्तो झारखण्ड जस्तो, छत्तिसगढ जस्तो, महाराष्ट्रको माथिल्लो भाग, होइन, यी भागहरूमा मात्रै थिए। अब नेपालमा चाहिँ कस्तो भन्दाखेरि ट्राइबलिजम र फ्युडलिजम चाहिँ सँगसँगै साइमल्टेनियसली सँगसँगै गइरहेको समाज हो यो नेपाली समाज। अर्थात् जनसङ्ख्यामा पनि हेर्न सक्नुहुन्छ कि यहाँ क्षेत्री बाहुन, जनजाति, दलित अनि मधेसको पपुलेसन तपाईँले हेर्नुभयो भने पनि असाध्यै विविधता यहाँ देखिन्छ। त यहाँ एउटा चिजलाई समातेर शासन गर्छु भन्यो भने मान्छे फेल हुन्छ यहाँ, होइन। त त्यसो हुनाले स्वाभाविक रूपमा अब यो अहिले जुन नयाँ पार्टीहरू शक्तिमा आएका छन् त यिनीहरूप्रति असाध्यै पूर्वाग्रही भएर हाम्रो सत्ता शासन खोसिदियो, हामीलाई चाहिँ चिप्ल्याइदियो भन्ने नजरले पनि हेर्न हुँदैन। किनभने यिनीहरू हाम्रै मान्छे हुन् नि त। यिनीहरूलाई पुरै चाहिँ विदेशी भनेर ब्रान्ड गर्न जो खोज्यो, होइन, त्यो पनि सफल भएन नि त, जनताले पत्याएन नि त, होइन। र त्यो पत्याउने कुरा पनि होइन। अब यिनीहरूमा अलिकति आलो काँचोपन, विचारविहीनता, उत्साह बढी, अनुभव कमी, यो सब चिजहरू छ। त त्यसले गर्दाखेरि स्वाभाविक रूपमा यिनीहरूलाई चेक त गर्नुपर्छ, होइन। र यिनीहरूले पनि के बुझ्नुपर्छ त भन्दाखेरि हामीलाई चेक गर्नेहरू छन्। हिजो सत्ता चलाएका, शासन चलाएका, बदलाको भावना लिनेहरू पनि छन् एक थरी। अर्को थरी अब नेपाल एउटा सही बाटोमा हिँडोस्, होइन, राजनीति सही ठाउँमा जाओस्, होइन, र सद्भाव चाहिँ कायम होस्, सद्विचार हाबी बनोस्
जनमतको शक्तिलाई सही रूपमा उपयोग गरोस् भन्ने,
होस्, होइन। र अब एउटा अपसंस्कृतिको सट्टा सुसंस्कृत नेपाल बनोस् भन्ने चाहना राख्ने मान्छेहरू पनि छन् नि त, होइन। त अब यिनीहरूले त्यो पुराना शासकहरूको सेक्ता बढी लिन खोज्यो भने पनि यी असफल हुन्छन्। उनीहरू सिकाउन तयार भएर बसेका छन्,
आफू जस्तै बनाउनको लागि।
जस्तो अहिले चुनावै देखियो, मैले झापा, मोरङ, सुनसरीमा हेरेँ, जनतामा व्यापक असन्तोष थियो पुराना पार्टीहरूप्रति, होइन। अब हामी त पार्टीभित्रै बसेर लामो सङ्घर्ष गरिरहेको मान्छे, होइन, त्यसको कष्ट हामीले झेलेका छौँ, त्यो जनतालाई पनि थाहा छ र त्यसले चुकाउनु पर्ने मूल्य पनि चुकाउँदै आएका हौँ हामी, तर सफल भएनौँ हामी।
मान्नु पर्यो, होइन? यो त कस्तो भयो भने केटाकेटीलाई घरमै चाहिँ राम्रो अनुशासनको पाठहरू सिकाइयो भने, हिँड्ने कसरी, बोल्ने कसरी, चालचलन कसरी गर्ने भन्ने कुरा घरमै सिकाइयो भने त्यो नानीले बाहिर सजाय पाउँदैन। घरमा केही पनि सिकाएको छैन भने बजारमा मेलामा गएर कुटाइ खान्छ क्या, किनभने हिँड्न पनि जान्दैन, बोल्न पनि जान्दैन, होइन? त्यस्तो हुन्छ नि त। त्यसले गर्दा अब हामीले नै भनेको कुराहरू हाम्रो नेताहरूले सुनिदिएको भए, हाम्रो पार्टीले सुनिदिएको भए, त्यो कुराहरू लागू भएको भए, जस्तो नेपाली कङ्ग्रेसभित्र भीमबहादुर तामाङको, प्रदीप गिरीको कुराहरू सुनिएको भए नेपाली काङ्ग्रेसको हालत अभिगति हुँदैन थियो आज, होइन? अब अहिले पनि त्यो सिकेका छैन। अहिले पनि आएर उनीहरू गलत बोलिरहेको थिए अस्ति कि हामीले चाहिँ काङ्ग्रेसलाई के गर्यौँ, फेऱ्यौँ, अब देश फेर्छ। काङ्ग्रेस फेरिएकै छैन नि त, काङ्ग्रेसले विचार फेरेकै छैन। यस्ता वाहियात कुरा गर्दै थिए त्यहाँ काङ्ग्रेसका कतिपय नेताहरू कि अब हामी चाहिँ त्यो खुला अर्थतन्त्रलाई अझ बढी बढावा दिन्छौँ भन्ने कुरा गरिरहेका थिए। त त्यसले त उनीहरूले त त्यो नेपाली कङ्ग्रेसको हिजोको जुन समाजवादी एउटा वामपन्थी खालको कङ्ग्रेस हो नि त काङ्ग्रेस भनेको, त त्यहाँ चाहिँ त्यो सिद्धान्तलाई परिमार्जन गर्नुपर्ने थियो उनीहरूले। आजको सन्दर्भमा हिजो बीपीले भनेको समाजवादभन्दा आजको सन्दर्भमा समाजवाद कस्तो हुन्छ त, नेपालको मौलिक समाजवाद, त्यसको खोजीतिर जानु पर्थ्यो उनीहरू, त्यहाँ गएनन्, त्यो झन्झटतिर लागेनन्।
अध्ययनशील नेताहरूको कमी देखियो।
स्वाभाविक रूपमा। यता कम्युनिस्टहरूभित्र पनि जसले वैचारिक रूपमा चाहिँ केही इनपुट दिन सक्थे, नयाँ विचार दिन सक्थे, त तिनीहरूको कुराहरू सुनिएन, तिनीहरूलाई चाहिँ एउटा काउसो जस्तो सम्झिनेको काम भयो। र त त्यहाँ के देखियो त अहिले चुनावमा देखियो त भन्दाखेरि हिजो एमाले काङ्ग्रेस माओवादीबाट बेसरी फाइदा लिनेहरू, जनता असन्तोष चाहिँ जनतामा थियो व्यापक रूपमा, तर यो नयाँ भन्दै अथवा त्यो पुरानो पार्टीको विरोधमा सबभन्दा बढी उफ्रिने को देखियो त भन्दा जसले हिजो बेसरी फाइदा लिएका थिए, अनुदान पनि उनीहरूले लिने, ऋण पनि उनीहरूले लिने,
समग्रमा लुटे,
बजेट पनि उनले लिने, तिनै आए क्या फेरि यहाँ
ती अबोध असन्तोषमा रहेका नागरिकहरूलाई उपयोग गर्न सफल भए।
सफल भए। र यो पार्टीले पनि अहिले नयाँ पार्टी रास्वपाले के बुझ्नुपर्छ भने अहिले मच्ची मच्ची यिनीहरूलाई समर्थन गर्ने जो मान्छे हुन् ती मान्छे हिजो बेसरी फाइदा लिएका मान्छे हुन्। त ती फाइदा लिएका मान्छेहरू र ती सोझा सरल जनताहरूको बिचमा यिनीहरूले भेद गर्न जानेनन् भने तिनीहरूले खाइदिन्छन् यिनीहरूलाई। किनभने हाम्रो पार्टीमा पनि के भयो भने सत्तामा आउन साथ 64मा हाम्रो दुन्दबी योभन्दा ठुलो थियो नि त, होइन? हामीसँग त सेना पनि थियो, हतियार पनि थियो, युद्ध लडेर आएको त्यत्रो ठुलो विशाल होइन हात हतियार सेना सबै चिज थियो नि त, होइन?
तपाईँ त युद्ध लडेर आउनुभयो 10 वर्ष, जीवन मरणको युद्ध थियो त्यो।
त हिजो हाम्रो नेताहरूले के गरे त भन्दाखेरि हिजो राजदरबारभित्र बसेका, राजदरबारको कोटेरीमा बसेका नेताहरूलाई मान्छेहरूलाई चाहिँ गुरु बनाएर लिएर आयो क्या, कसैलाई एमपी बनाए, कसैलाई सल्लाह, यसले सिकाउँछ,
यसले त मिठो खाएको छ, राम्रो लगाएको छ, विदेशमा पढेको होला भन्ने उसमा होला।
शासन गर्न सिकाउँछ भनेर। त अहिले पनि यो एमाले काङ्ग्रेस माओवादीका कतिपय अवसरवादीहरू चाहिँ रास्वपालाई सिकाउन, शासन गर्ने तरिका सिकाउन तयार भएर बसेका छन्। यिनले बडा चाकरी गर्न जानेका छन्, मिठो बोल्न जानेका छन्। त तिनको मिठो कुरामा लटपटियो भने यी सकिन्छन्, होइन? त माओवादी सखाप हुन वर्ष लाग्यो भने यिनीहरूलाई महिनामा लाग्छ, त्यसरी जोड्दा हुन्छ,
महिना नै काफी छ।
वर्ष उसको यसको महिना। अब होइन, यिनीहरूले चाहिँ स्वाभाविक रूपमा के के कमी भयो त, प्रजातन्त्रको सुदृढीकरण गर्नमा के के कमी भयो त? सुरुमा तपाईँले जो प्रश्न गर्नुभएको थियो, गणतन्त्र किन लागू भएन, सङ्घीयता किन लागू भएन, समावेशी प्रजातन्त्र किन मतलब ओझेलमा पारियो, किन पन्छाइयो त्यसलाई, त त्यो कुराहरूको खोजी गरेर त्यसलाई लगाउने कोसिस नेपाली जनताले सयौँ वर्षदेखि लडेर प्राप्त गरेका जुन उपलब्धिहरू छन्, जस्तो मधेसकै कुरा भयो, दलितकै कुरा भयो, महिलाकै कुरा भयो, त्यो व्यवहार त किन लागू हुन सकेन, त्यो व्यवहारमा किन अनुवाद हुन सकेन भन्ने त्यसको खोजी गरेर त्यसलाई चुनौतीको रूपमा लिएर यिनीहरू अगाडि बढ्यो भने यिनीहरू अब एउटा टिकाउ पार्टी हुन्छन् र यिनीहरूले नेपाललाई सही दिशा दिन सक्छन्।
सङ्घीयता यहाँ हविगत छ।
त्यतातिर गएनन्, राम्रो रमाइलोमै लागे, झलाकझिलिकमै लागे भने अब यिनीहरूको पनि पतन हुन्छ र देशले चाहिँ फेरि दुःख फेरि कष्ट भोगिरहनुपर्छ।
सर दाजु, मैले यहाँसँग अलिकति जिज्ञासा राखेँ, तपाईँहरू जनयुद्ध लडेर आउनुभएको त्यो निजी स्वार्थ सबै त्यागेर जीवन मरणको युद्ध थियो, त्यस पछाडि आइसके पछाडि माओवादीहरू सामूहिक रूपमा बस्न पनि थाले, अर्थात् उनीहरूको निजी स्वार्थ भन्ने केही पनि थिएन। हुँदा हुँदा त्यो माओवादी अन्ततोगत यो अवस्थासम्म आइपुग्दाखेरि यो स्वार्थ समूहहरूले कसरी प्रभावित गर्दा रहेछन्, खेल्न कसरी आउँदा रहेछन्, के लोभ, के डर, के आश्वासन के दिँदा रहेछन् र पार्टीहरूलाई यत्रो त्याग गरेको पार्टीलाई पनि पथभ्रष्ट गराउन उनीहरू सफल हुँदा रहेछन्। यो रास्वपालाई पनि ऊ होस् न, ज्ञानका रूपमा हुने गरी
एउटा कुरा त फिलोसफिकल कन्सिस्टेन्सी चाहिन्छ,
माओवादीको विचार थियो, अब यहाँ विचार पनि छैन।
होइन?
फेरि
त्यो विचारमा चाहिँ टिकिरहनुपर्छ क्या। जस्तो विचार के हो त, केमा आधारित छ त विचार भन्दाखेरि यो विचार भनेको कुनै एब्स्ट्र्याक्ट चिज होइन क्या। विचार भनेको ज्ञान कसरी आउँछ, होइन, विचार कसरी चाहिँ बन्दछ त भन्ने कुरामा ध्यान दिनुपर्छ कि मजदुर र किसानहरू सबभन्दा श्रम गर्नेहरू, श्रम गर्ने तर मतलब फाइदा नपाएकाहरू, होइन, पीडितहरू, त तिनीहरूको मुद्दालाई, तिनीहरूको हितलाई, तिनीहरूको पक्षलाई चाहिँ मुख्य कुरा मानेर कम्युनिस्ट पार्टी हिँड्नुपर्छ। त त्यो विचार लिएर हिँड्दाखेरि त्यही प्रकारको संस्कृति अपनाउनुपर्छ, होइन? अब तपाईँ लड्ने चाहिँ सुकुम्बासीका निम्ति, तपाईँ लड्ने चाहिँ दलितहरूका निम्ति, तपाईँ लड्ने चाहिँ मधेसका उत्पीडितहरू, मुसहर, बाँतर, होइन, यिनीहरूका निम्ति, डोम चमारका निम्ति लड्ने भन्ने। अनि तपाईँ चाहिँ यहाँ आलिसान बङ्गलाहरूमा जाने, ठुल्ठुला रिजोर्टमा चाहिँ घुम्ने, अनि त्यहाँ घुमाउने भनेको त त्यो माथिल्लो वर्ग हुन्छ, तिनीहरूको शत्रु हो नि त।
एउटा विवाह काण्ड पनि आएको थियो नि।
त्यो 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 मुसहर बाँतर कहाँ जाने बजेट, त्यो मुसहर बाँतरको जीवनमा परिवर्तन ल्याउन, त्यसलाई चाहिँ माथि उठाउन खर्च गर्नुपर्ने पैसाहरू लुटेर नै यहाँ त्यो ठुल्ठुला रिजोर्टमा घुमेका हुन्, ठुल्ठुला तारे होटलमा गएका हुन्। त तिनीहरूसँगै सङ्गत गर्न थालिसकेपछि स्वाभाविक रूपमा खतम भयो। त
अब यो वैचारिक हिसाबले कम्युनिस्ट पार्टी, अझ भनौँ त्यो बेलाको माओवादी गरिब सर्वहारा वर्गको एउटा नेताका रूपमा उदाएको थियो। अब यो रास्वपा कसको पक्षको पार्टी हो?
अनि सुन्नु नै अब त्यो
वैचारिक हिसाबले यो कसलाई केन्द्रमा राखेर राजनीति गर्नेवाला छ?
म भन्छु त त्यो गर्नलाई के हो भने माओवादी पनि अथवा कुनै पनि विचारमा चाहिँ उभिराख्नका निम्ति तपाईँले त्यो विचार अनुसारको संस्कृति अपनाउनुपर्छ। त्यो भनेको तपाईँ ट्रान्सप्यारेन्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ तपाईँको जीवन, होइन? जनताले तपाईँ सधैँभरि असुविधामा बस भन्दैन नि त, होइन? अब जनतालाई पनि सम्झाउनुपर्छ, सुन्नु
निमुखाको नेताले निमुखै भएर हिँड्नुपर्छ कि अलिकति समय सुहाउँदो पनि हुन मिल्छ?
होइन त जनताको जीवन स्तरमा परिवर्तन आएपछि त उसको पनि जीवनमा परिवर्तन आउनु पऱ्यो नि त। जस्तो हिजो तपाईँलाई म एउटा उदाहरण दिन्छु, धनुषाको जमुनीबास भन्ने ठाउँमा चाहिँ हाम्रो सङ्गठन राम्रै थियो। त हामी त्यो जमुनीबास जाँदाखेरि अथवा महोत्तरीको किसान नगर जाँदाखेरि या हामी सिन्धुलीको कुनै गाउँमा जाँदा या ओखलढुङ्गाको कुनै गाउँमा जाँदाखेरि त्यहाँ सबै फुस्का घरहरू थिए, माटोका खरका घरहरू थिए, होइन? गाउँमा, मधेसकै गाउँमा पनि मुस्किलले एउटा गाउँमा एउटा दुईवटा साइकल थियो। म पहिला त्यहाँ सङ्गठन गर्न गएको बेलामा। आज त्यहाँ पक्का घर बनेका छन्, त्यहाँ हाम्रा समर्थकहरूका घरमा मोटरसाइकल छ प्रत्येक घरमा। भनेपछि त जब हाम्रा समर्थकमा, हाम्रा जनताहरूमा परिवर्तन आएपछि हामी कहाँ नै आउनु पऱ्यो नि त। त मोटरसाइकल घर घरमा भएको ठाउँमा म कार लिएर पुग्दाखेरि ठिकै भयो नि त, होइन? तर पुग्नु भएन, होइन?
तर हेलिकप्टर लिएर चाहिँ पुग्नु भएन,
हो त
त्यति फरक हुनु भएन नेता र जनतामा।
उसले देख्नु पऱ्यो क्या, उसले देख्नु, उसैले भन्छ नि त, जनताको बिचमा गइसकेपछि उसैले भन्छ त। हिजो भन्थ्यो यहीँ तिम्रो त ज्याकेट फाटेछ नयाँ किनिदिन्छु भन्थ्यो हाम्रा समर्थकहरूले। अब अहिले पछि इम्प्रेसन के पर्यो त सबै हाम्रा समर्थकहरूलाई भन्दा नेता त चोर हो, नेताले त ठुलो बजेट चोरेको छ, जनताको निम्ति खर्च गर्नुपर्ने पैसाहरू चोरेको छ, त ग्यास किन महँगो भएको छ, हामीले उपयोग गर्ने चाहिँ तेल किन महँगो भएको छ, चिनी किन महँगो भएको छ, नुन किन महँगो हुँदैछ त भन्दा उनीहरूले त्यहाँ कमिसन खाएका छन्। हामीले प्रयोग गर्ने अहिले जुन मोबाइल सोबाइल छ, होइन, त यसमा यति धेरै डेटा महँगो किन छ भन्दाखेरि कहीँ कमिसन खाएका छन् भन्ने कुरा जब जनतालाई भयो त त्यसपछि पार्टीका नेताहरूप्रति एउटा वितृष्णा उत्पन्न भयो हैन। अब त त्यसले गर्दाखेरि त्यसको मतलब अभिव्यक्ति हो अहिले हैन। त्यसैले अहिलेको नयाँ पार्टीले के बुझ्नु पर्यो भने उसले एक्सनले होइन, ऊ रियाक्सनमा आएको, प्रतिक्रिया स्वरूप जनताले दिएका हुन् उसलाई। ऊ टेस्टेड भए छैन, अलिअलि टेस्टेड छ, केही व्यक्तिहरू त्यस पार्टीभित्र देखा परेका मान्छे केही टेस्टेड छन्, त अधिकांश मान्छे चाहिँ परीक्षित छैनन्, उनीहरूको बारेमा जनतालाई जानकारी छैन। तर जनताले चाहिँ यो पार्टीभन्दा त, यी पुराना पार्टीभन्दा त नयाँलाई दिउँ भनेर दिए। त अब यिनीहरूको परीक्षा सुरु भयो। अब यिनीहरूले जब प्रधानमन्त्री मन्त्री परिषद गठन गरिसकेपछि यिनीहरूको सुरु भयो परीक्षा। अब
यिनीहरूको नेपाली समाजलाई, राजनीतिलाई विश्लेषण गर्ने आधार चाहिँ के का आधारमा यिनीहरूले व्याख्या गर्छन्, कसरी योजनाहरू कार्यान्वयन गर्छन्?
अहिले त त्यो असन्तोषलाई अल्गोरिदममा हालेर यिनीहरूले पठाइदिए जनताको बिचमा
तर सरकारको नेतृत्व लिँदै गर्दाखेरि त अब कार्यान्वयनमा जानुपर्ने होला नि,
हो। त त्यसको निम्ति त्यसैले मैले भने, त्यसैले उनीहरूको पार्टी गठन गर्नुपर्ने।
निश्चित सिद्धान्तहरू होला नि।
अब त्यसका अमुक अमुक पात्र तिनीहरूको चाहिँ उता कञ्चनपुरबाट जितेर आउने सांसद र उनीहरूको चाहिँ ओखलढुङ्गाबाट जितेर आउने सांसदको अथवा बेग्लै बेग्लै पृष्ठभूमिबाट आउने मान्छेहरूको चाहिँ एउटै विचार हुनु पर्यो नि त, एउटै सोच हुनु पर्यो नि त। त त्यो बनाउनुको निम्ति उनीहरूले पार्टी निर्माण गर्नुपर्नेछ। त्यो रास्वपा भन्ने फर्मल्ली त एउटा पार्टी बनेको छ बाहिर त, औपचारिक रूपमा त, तर वास्तविक पार्टी बनाउनु पर्यो उनीहरूले, वास्तविक एउटा पार्टी बनाउनु।
त्यो पार्टी कस्तो पार्टी होला तपाईँको बुझाइमा?
त उनीहरूको लागि अब दुईवटा बाटो छ। एउटा मैले भनिसकेँ कि यहाँ जे जे कमी भएका थिए, प्रजातन्त्रको सुदृढीकरण, प्रजातन्त्रको सुदृढीकरण भनेको के हो त भन्दाखेरि त्यो समावेशी प्रजातन्त्र, साँच्चीकै समावेशी प्रजातन्त्र लागू हुनु पर्यो। धर्मनिरपेक्षता, साँच्चीकै धर्मनिरपेक्षता लागू हुनु पर्यो।
तर यसको बानामा धर्मको व्यापारलाई रोक्नु पनि पर्यो होला सँगसँगै,
स्वाभाविक रूपमा धर्मनिरपेक्षता भनेको के भने सांसारिक हुनु भनेको क्या, भौतिकवादी हुनु भनेको हो धर्मनिरपेक्षता भनेको। त भनाइ मतलब परलौकिक केही छैन भन्ने क्या। राज्यले चाहिँ, जनताले धर्ममा विश्वास गर्छन् आस्था अनुसारको, तर राज्यले गर्दैन क्या।
आफ्नो आस्था अनुसार
राज्यले अर्को जन्ममा पाइन्छ भनेर तिमी अहिले चुपचाप बस, अर्को जन्ममा तिमीले स्वर्ग पाउँछौ, राम्रो जीवन पाउँछौ भन्नु हुँदैन क्या। राज्यले गर्नु हुँदैन।
त्यो भ्रमको व्यापार गर्दैन।
राज्यले अहिले दिनुपर्छ क्या। अब त्यहाँ खान पाएको छैन भने तिमी अर्को जन्ममा खान पाउँछौ
तिमीले अन्याय पायौ, यो तिम्रो भाग्यको दोष होइन, राज्यले गरेको अन्याय हो भन्ने स्वीकार्नुलाई धर्मनिरपेक्षता भनिन्छ, होइन त?
भनिन्छ, एकदम वास्तविक। त त्यो धर्मनिरपेक्षता यहाँ लागू भएको छैन, यहाँ गणतन्त्र लागू भएको छ। यदि लागू भएको भए यी पार्टीहरू यसरी बढारिने थिएनन्। उनीहरूका जुन एजेन्डाहरू थिए, वैचारिक एजेन्डा थियो, त्यो कुरा चाहिँ खुब गरिरहे यी पार्टीहरूले। हामी त विचारबाट आएका, हामी त कम्युनिस्ट, हामी त कङ्ग्रेस, हामी त बीपी कोइरालाको, हामी त पुष्पलालको चाहिँ भनिराखे। तर त्यो विचारलाई कम्प्लिटली छोडिदिए र जे जे आउँदै जान्छ, जेबाट कमिसन आउँछ, जेबाट फाइदा हुन्छ, जेबाट आफ्नो मान्छेले चुनाव जित्छ, जेबाट सरकारमा बसिरहन सकिन्छ, त्यतातिर लागे क्या। त त्यो खेल लामो चल्यो, बिसौँ वर्ष त्यसरी खायो नि त।
धर्म सापेक्षता आजै अविगत पनि त भयो।
त बिसौँ वर्ष खानु भनेको कम कुरा हो, यो त पहिले भइसक्नु पर्थ्यो।
धर्म सापेक्षता भएको भएदेखि जनता हो तिमीहरूको भाग्य नै यस्तै रहेछ, अर्को जुनमा तिमीहरूले न्याय पाउँछौ भनेर शासन गर्नुलाई धर्म सापेक्षता। आज राज्यले अन्याय गर्छ भने त्यो राज्यको अपराध हो, तिमीहरूले त्यसका विरुद्ध अधिकार खोज, आन्दोलन गर, या तिमीहरूको हक छ भन्नु भनेको धर्मनिरपेक्षता।
भन्नु चाहिँ धर्मनिरपेक्ष
यही नै सारमा भन्नुपर्दा
यही हो। अथवा फेदको सट्टा विज्ञान, होइन,
भ्रमको सट्टा यथार्थ।
यथार्थ। अनि अब अर्को कुरो के भने नेपाली समाज चाहिँ अब बाहिरको हामीले रिपोर्टहरू पढ्दाखेरि के देख्छौँ भन्दाखेरि हाम्रो सामान्य ज्ञान असाध्यै कमजोर छ। नेपालमा ज्ञानको चाहिँ भण्डारै छैन क्या, ज्ञानको इतिहास छैन र ज्ञानलाई असाध्यै उपेक्षा गरेको देश हो यो। नत्र भने बुद्ध जन्मेको देशमा बुद्धकै पढाइ हुँदैन। हजारौँजना तपाईँले विद्वान मान्छे खोजेर ल्याउनु भयो भने त्यसमध्ये बुद्धको बारेमा सामान्य कुरा जानेको मान्छे, बुद्धका केही किताब पढेका मान्छे एकजना दुईजना मात्रै पाइन्छ, भनेपछि ज्ञानको कति डरलाग्दो अनिकाल भएको देश हो। त त्यसैले बहकिन्छ क्या। यो अहिलेको नयाँ पिँढीले पनि के बुझ्नुपर्छ भने उनीहरूको विरुद्ध आउनेले पनि त्यसरी नै सजिलै पल्टाइदिन सक्छ।
रास्वपा जसरी सहज तरिकाले यो सत्तारोहण गर्दैछ, भोलि सत्ताबाट हट्ने बेलामा पनि त्यत्तिकै सहजै रूपमा थाहै नपाइकन हट्नुपर्ने अवस्था आउन सक्छ।
किनभने यो ज्ञान प्राप्त हुने भनेको जस्तो इन्फर्मेसनहरू, सूचनाहरू आउँछन् होइन, जस्तो हाम्रो इन्द्रियहरूले सूचना थाहा पाउँछ, सूचना ग्रहण गर्छ, आँखाले देख्छ, जिब्रोले स्वाद थाहा पाउँछ, छालाले स्पर्शको अनुभूति गर्छ, कानले केही सुन्छ होइन। त त्यो चाहिँ ज्ञानको पहिलो चरण मानिन्छ क्या, त्यसलाई पर्सेप्चुअल भन्छ त्यसलाई चरण। अथवा तपाईँको सेन्स अर्ग्यानहरूले थाहा पाउँछ केही कुरा। अब त्यसलाई परिमार्जित गर्ने चाहिँ दोस्रो चरण हुन्छ।
त्यो विश्लेषण गर्ने।
त्यसलाई चाहिँ अब ऱ्यासनल नलेज बनाउने, कन्सेप्ट बनाउने, कन्सेप्चुअल नलेज, त्यो स्टेजमा जानुपर्ने हुन्छ। त हाम्रो नेपालीहरूको अथवा दक्षिण एसियामै के छ त भन्दाखेरि हामी पर्सेप्चुअल नलेजमै दौडिन्छौँ होइन। त भने मतलब जे सूचना आयो त्यो सूचनालाई चाहिँ प्रशोधित गर्ने, त्यो सही गलत छुट्याउने, त्यसलाई परिमार्जन गर्ने स्टेजमा जाँदैन हाम्रो। हामी तीबाट धारणा बनाइहाल्छौँ। धारणा बनाउँदाखेरि अब एउटा चिज केही पढ्यो, त्यसबाट धारणा बनाइहाल्यो। पहिला पहिला त कस्तो थियो भन्दाखेरि हामी केटाकेटी हुँदा त अक्षरमा लेखिएको छ भने चाहिँ, लिपिमा छ भने चाहिँ त्यो सत्य, किताबमै छ भन्ने क्या
अब अहिले मोबाइलमा देखियो भने त्यो सत्य, मोबाइलमा आउनु पर्यो, जसुकैले जुनसुकै नियतले हालेको होस्।
सत्य। त जस्तो अहिले अब तपाईँ हामी यहाँ कुरा गरिराखेका छौँ, अब अहिले तपाईँले यसलाई राखिसकेपछि, सार्वजनिक गरिसकेपछि हजारौँ गाली गर्न तयार भएर बसिराखेका हुन्छन्। उनीहरूको तपाईँले केही बिगारिदिएको छैन, मैले पनि केही बिगारिदिएको छैन, तर उनीहरूभित्रको जो तितो छ नि, तितोपन, जो नेगेटिभिटी जीवनले दिएको चाहिँ नकारात्मकताहरू, त्यो सबै त्यहाँ पोख्छन् क्या अधिकांश। नाप्यौ, खुब ज्ञानको कुरा गर्यो आदि इत्यादि भन्छन्। त यो स्थितिमा छ क्या नेपाल अहिले। र सुरु सुरुमा म त एकचोटि सूचना मन्त्री पनि भएँ, त मैले भनिरहेको थिएँ कि अल्गोरिदम आइरहेको छ, त त्यो इन्टरनेट आइरहेको छ, तर त्यहाँ पस्किने चिजहरू छैन हामीसँग। जस्तो अहिले पनि लक्ष्मीप्रसाद देवकोटाका सबै रचनाहरू तपाईँले सफ्ट उसमा पढ्न पाउनुहुन्न। तपाईँले इन्टरनेट खोल्दाखेरि चाहिँ त्यो पढ्न पाउनु पऱ्यो नि त त्यो रचनाहरू, तब न तपाईँ सम्पन्न बन्नुहुन्छ। अब तपाईँको हावा कुरा चाहिँ त्यहाँ लेखिदिन्छ कसैले, त्यो चाहिँ बाहिर प्रसार भइराखेको हुन्छ, त देवकोटाको प्रसार हुँदैन। त हिजो नेपाली समाजलाई एउटा सदाचारतिर डोर्याउने, सत्कर्मतिर डोर्याउने, अनुशासित बन्ने, संयमित बनाउनलाई चाहिँ एउटा त राजनीतिक नेताहरूको जीवनले माथिबाट उज्यालो दिएको थियो कि बीपी कोइरालाले फल्नासँग चन्दा उठाए रे, यहाँ कमिसन खाए रे, यो होटलमा पुगेको थियो रे भन्ने कहिले सुनिएन। अब पुष्पलालले त्यो सुनिएन, दुःख गरेर मरे पुष्पलाल त होइन। मोहन विक्रमको जीवन, अरू अरूको जीवन, यसले चाहिँ बाँधेको थियो क्या नेपाली समाजलाई। राजा महेन्द्रकै भन्नुहोस्, त ऊ त झन् राजा छोरा थियो, उसले त जे पनि गर्दा हुन्थ्यो नि त त्यति बेला त, उनले नि गरेन नि त, मान्छे जस्तै हिँडे। त त्यसले बाँधेको थियो नेपाली समाजलाई। त पछिल्लो नेताहरूको जुन प्रकारको जीवनशैली भयो, जुन प्रकारको जीवन संस्कृति यिनीहरूको भयो, यिनीहरूका केटाकेटीको हुर्काइ बढाइ, यिनीहरूको परवरिस गर्ने तरिका, यिनीहरूको सङ्गत, यिनीहरूको भेटघाट, यसले भयानक ठुलो नेगेटिभिटी, नकारात्मकता चाहिँ समाजमा फैलायो। अबका नेताहरूले नेता त त्यस्तो हुनु पर्यो, हामी पनि त्यस्तै बन्छौँ भन्ने आदर्श बन्नु पर्यो नि त यिनीहरू। So they are on the test. अहिले सुरुमै यति नै भनौँ कि अहिले नै मैले फेरि म क्लियर गर्न चाहन्छु, अहिले यिनीहरूप्रति असाध्यै पूर्वाग्रही भएर क्या धेरै जसो नेताले बोलेको देखिन्छ, किन उनीहरूको खुस्क्यो, उनीहरूको खुस्क्यो नि त। अब अहिले हामीले त्यहाँ मन्त्रीमण्डल गठन गर्दाखेरि अब हिजो त नेपालमा जुन मन्त्रीमण्डल बने पनि हामीसँग खाएका खेलेका हुर्किएका मान्छेहरू हुन्थे, फोन गर्न मिल्यो, केही भन्न मिल्यो। अब अहिलेका त नयाँ केटा को को हुन् को को हुन्, त त्यसबाट चाहिँ व्यथित भएर आए काम नलाग्ने यिनीहरू त विदेशबाट सञ्चालित कोनि के, यस्तो पनि भन्न हुँदैन, यो गलत हो।
यो पोलिटिक्स अफ भेन्डेटा, बदलाको राजनीति गर्नु हुँदैन एउटा समझदार मान्छेले। अर्को कुरो, अब यिनीहरू सत्तामा आए त्यसैले गर्दा यिनीहरूले जे गरे पनि ठिक छ भनेर यिनीहरूको चाकडी गरेर खाने प्रवृत्ति पनि गलत हो। त यिनीहरूलाई सुझाव दिइराख्नुपर्छ। ल ठिक छ, म संसदमा छैन, म सडकमा त छु नि, सडक त खाली छ नि त। तपाईँले अघि सुरुमै कुरा गर्नुभयो, ती मधेसीको अधिकारहरू अपहरण हुन लाग्यो भने बोलिदिने मान्छे चाहियो नि त। त्यो दलितहरूलाई अझ बढी अधिकार सम्पन्न बनाउनुको सट्टा उनीहरूको अधिकारलाई कुण्ठित गर्ने प्रयास भयो भने त च्यालेन्ज गर्नु पर्यो नि त, होइन? र त्यो च्यालेन्ज गर्ने शक्ति छ यिनीहरूले पनि बुझ्नु पर्यो, जन्मिन्छ त्यो क्या। अहिलेका यो रास्वपाका नेताहरूले पनि के बुझ्नु पर्यो त भन्दा उनीहरूलाई चुनौती दिने पनि नयाँ जमात आइसकेको छ। त्यो हिजो जसले आन्दोलन गर्यो नि त्यो जेनजी, त्यो जेनजी त बाहिरै छ, त्यो त सडकमै छ, त्यो कुनै पार्टीमा छैन। एक दुईजना त्यसका व्यक्तिहरू सर्टेन सर्टेन पार्टीमा लागेका छन्, तर त्यो सिङ्गो जेनजी जो छ नि त्यो त बाहिरै छ र त्यो अहिले जेनजी उमेरमै छ। जेनजी भनेर जो उमेर देखियो छ नि त्यो पश्चिमले दिएको अवधारणा हो यो जेनजी भन्ने। म त त्यसलाई त्यति मन पराउँदिनँ, नवयुवा भन्न मन पराउँछु हाम्रा सन्तानलाई। अब पश्चिमले एउटा अवधारणा दिन्छ, त्यही बोकेर हिँड्ने चलन छ। त जे भए तापनि त्यो खुब अहिले चलेको छ। त त्यो उमेर समूहका नानीहरू पनि छँदैछन् बाहिर, हेरिराखेका छन् उनीहरूले हाम्रो नाममा के के हुन्छ भनेर।
यिनीहरू त प्रोक्सी मत लिएर गएका छन् संसदमा।
अब अर्को कुरो, ती पुराना घाग खेलाडीहरू, सत्ता राजनीतिका चाहिँ बडा व्यवहारवादका कुशल खेलाडीहरू पनि बसिरहेछन्। अब तिनले कि फकाएर, तर्साएर, अल्झाएर, बाटो छेकेर यिनीहरूलाई पछारौँ भन्नेमा छन्। त त्यसले गर्दाखेरि स्वाभाविक रूपमा यिनीहरू पनि गम्भीर बन्नुपर्छ।
यो रास्वपा पार्टी चाहिँ यो कुलीन सम्भ्रान्त वर्गको निकट शक्ति हो कि मध्यमवर्गीय समाजको निकट शक्ति हो कि निम्नवर्गीय निमुखा नागरिकहरूको निकट शक्ति हो? यो अलिकति वर्गीय हिसाबले
यो बहुवर्गीय छ अहिले। तर एउटा कुरा के भने वर्ग कसरी छुट्याउने भन्ने कुरा अलिकति म गर्छु। वर्गको कुन वर्गको भनेर कसरी चिन्ने कसैलाई त कोही नै
कुन वर्गको मुद्दालाई चाहिँ उसको मुख्य राजनीतिक मुद्दा,
गुड गुड ठिक ठाउँमा आउनुभयो तपाईँ। ऊ कहाँ जन्मियोले त्यसले धेरै अर्थ राख्दैन। ऊ कुन वर्गमा जन्मियो किन त्यो त उसको हातको कुरा होइन नि त, होइन? तर घटनाक्रमप्रति, राजनीतिक घटनाक्रमप्रति, विकसित घटनाक्रमप्रति, सामाजिक, आर्थिक, सांस्कृतिक घटनाहरूप्रति उसले कस्तो दृष्टिकोण राख्छ त्यसबाट उसको वर्ग थाहा हुन्छ।
यसको दृष्टिकोण कस्तो होला?
अहिले त छ्यासबेसी देखिन्छ। अब एकातिर अलिकति हिजो महेन्द्रीय जो राष्ट्रवाद छ नि, पहाडीय उच्च जातीय अहङ्कारलाई बोकेर हिँड्ने, होइन, जस्तो मधेसकालाई प्रजा ठान्ने, दलितलाई दलित एकदम बाहिरको ठान्ने, अब महिलालाई त्यही ठान्ने पनि बेला बेलामा देखिन्छ।
अझ भोत्लिएर हेर्दा
It smacks, यस्तो गन्ध पनि आउँछ बेला बेलामा।
रास्वपामा त देखिन्छ।
अब कहीँ अलिकति प्रोग्रेसिभ कुरा गरेको पनि देखिन्छ। अनि यसका अलिक पढे लेखेकै भन्नेले ए विचार भयो भने विचारको काम छैन अब भने सुनिन्छ। त अब अलिकति त्यो फेरि यताको प्रवृत्ति पनि देखिन्छ। एउटा मूर्ख शासकलाई पनि चाकडी गरेर बस्ने चाहिँ विद्वान हुन्छन् नि, त त्यो भन्न नसक्ने क्या, तपाईँले यसो गर्न हुँदैन, डेमोक्रेटिक सम्बन्ध देखिँदैन, त त्यो बडा घातक जस्तो लाग्छ।
ए
जस्तो अब यसका जो नेताहरू छन् त ती नेताहरूलाई कोही विद्वान मान्छे गयो त त्यो विद्वान मान्छेको त्यो भन्ने हैसियत छ कि छैन, यो चाहिँ गर्न भएन, यो चाहिँ गर्न हुन्छ, यो त ठिक भएन भन्न नसक्ने क्या,
सुझाव दिन सक्ने हैसियत र सुझाव ग्रहण गर्ने कल्चर
त्यो डेमोक्रेटिक कल्चरको अभाव देखिन्छ। अब हामी त त्यसकै लागि लडेर बस प्रचण्ड महाशक्तिशाली हुँदाखेरि पनि अम्ला ठड्याएर चाहिँ बसेका मान्छे पऱ्यौँ, त मिश्रित देखिन्छ। मूल रूपमा भन्नुपर्दाखेरि अहिले त्यसले कुनै एउटा आकार ग्रहण गरिसकेका छैन। त एकातिर त्यो अलिकति अनडेमोक्रेटिक यो चाकडीवाद जो कल्चर छ त्यो देखिन्छ।
हो कि भन्ने पनि देखियो।
एकदमै बाहिर समाजमा सार्वजनिक रूपमा विद्वान भनेको मान्छेले असाध्यै लम्पसारवादतिर व्यवहार गरेको जस्तो देखिन्छ, होइन? र संसारमा सूचनाले मात्रै हुँदैन, त्यो त कन्सेप्ट बन्नुपर्छ, कन्सेप्चुअल नलेजमा जानुपर्छ भन्ने सामान्य कुरा बुझेका मान्छेहरूले पनि केही चाहिँदैन, त्यसै हुन्छ भनिरहे पनि देखिन्छ। त एक प्रकारको चाहिँ त्यसले ठोस र मूर्त रूप नलिसकेको स्थिति देखिन्छ। त्यसैले यति बेला हामीले भन्न जरुरी छ यिनीहरूलाई कि तिमीहरूले कमसेकम प्रजातन्त्रलाई सुदृढ गर्ने, हिजो नेपाली जनताले लामो सङ्घर्ष गरेर ल्याएका प्राप्त चिजलाई तिमी निमोठ्न थाल्यौ भने तिमीलाई पनि निमोठेर फालिदिन्छन्। राजतन्त्रलाई घुँडा टेकाउने, लाखौँ सेना भएको राजतन्त्रलाई र यत्रो लामो विरासत भएको राजतन्त्रलाई घुँडा टेकाउने, त्यत्रो जङ्गी भनेको माओवादीलाई
समेत यो हालतमा आइपुग्यो।
यो हालतमा पुर्याउने नेपाली जनताको अगाडि बिवेयर, सावधान भयो है तिमीहरू पनि। तिमीहरूसँग त माओवादीको जस्तो सेना पनि छैन, होइन? त्यो
त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक अनुभव पनि थिएन,
लडेको इतिहास पनि छैन तिमीहरूसँग, होइन? र एकदम जिउ ज्यान पार्टीका निम्ति जति बेला नि सुम्पिने, ड्याङ्गै मर्न तयार हुने मान्छे पनि देखिँदैन।
त्यो समर्पण
त त्यसो हुनाले सावधान। ठुलो जहिले पनि संसदीय प्रजातन्त्रमा के हुन्छ भने विपक्षमा बहुमत हुन्छ। जतिसुकै मत प्राप्त गरे पनि, ओभरवेल्मिङ मत प्राप्त गरे पनि ठुलो जनसङ्ख्या बाहिर रहन्छ। त त्यो स्थितिमा यिनीहरूले सावधान भएर हिँड्नुपर्छ र यिनीहरू चाहिँ त्यो दुईटा बाटोमध्ये जे आउँदै जान्छ त्यही गर्दै जाने रियल जो पोलिटी छ त त्यो नसिक, काङ्ग्रेस एमाले माओवादीबाट त्यो सिक्यो भने राम्रो हुँदैन। हामीले युवाहरूलाई भन्ने कुरा यो जो चुनौती छ त्यो चुनौतीहरूलाई चाहिँ सामना गर्नु पर्यो यो अहिलेको नयाँ सरकारले। र मुख्य कुरा जुन कुराहरू हिजो पुरा गरिएन, एउटा त सफा सरकार, स्वच्छ सरकार, कञ्चन व्यवहार, अब भ्रष्टाचारबाट मान्छे आजित छ त भ्रष्ट व्यवहार गर्न भएन। अब अहिले नै तपाईँहरूको व्यवहारमा पनि भ्रष्ट, तपाईँहरूको अभिव्यक्तिमा पनि भ्रष्टाचारको गन्ध आउन थाल्यो भने त राम्रो भएन त्यो त। र सदाचारतिर जाने तरिका के हो त भन्दाखेरि पहिला कुरा भ्रष्टाचारलाई घृणा गर्ने संस्कृति बन्नु पऱ्यो नि त। कुनै मान्छेले भ्रष्टाचार गरेर कमाएको छ भनेपछि त्यो मान्छेलाई चाहिँ समाजमा मन नपराउने, त्यसलाई देख्दाखेरि सिकसिक लाग्ने हुनु पऱ्यो नि त।
बाइस्यार गर्ने।
त्यसैसँग लम्पट भएर चाहिँ खाने, त्यसैबाट फाइदा लिने खालको संस्कार र संस्कृति रहिदियो भने त भ्रष्टाचार कहिले समाप्त हुँदैन।
अहिले धनुषा 1 को निर्वाचनमा रास्वपाका उम्मेदवार जो कालो सूचीमा परेका थिए अनियमितताको प्रश्नमा, उनीहरूले फेरि बहुमत ल्याउने अवस्था भएको कारणले गर्दा अहिले मत परिणाम सार्वजनिक गर्न सकिरहेको छैन निर्वाचन आयोगले।
त्यही त यस्तो चाहिँ चिजहरू आयो भने अहिले एकदम हाई हाई भएको हुनाले रास्वपाको बारेमा यो कुरा नउठ्ला, तर भोलि त त्यही चिजलाई लिएर चाहिँ तपाईँलाई हान्छन्, तपाईँलाई प्रहार गर्छन्। त त्यसो हुनाले अब एउटा कुरा त पार्टी भनेको सामूहिक ढङ्गले चलाउने चिज हो, व्यक्तिले चलाएर चल्दैन त्यो। त यसलाई सामूहिक रूपमा चल्ने, सामूहिक विचारमा चल्ने, सामूहिक रीतिमा चल्ने त बनाउनु पऱ्यो नि त रास्वपालाई, नत्र व्यक्तिहरूकै टक्कर सुरु होला, होइन?
जस्तो काङ्ग्रेस कम्युनिस्टहरूको एउटा
व्यक्ति व्यक्तिको टक्कर सुरु होला। त त्यो नहोस् भन्नका निम्ति पार्टी निर्माणमा ध्यान दिनु पर्यो। दोस्रो कुरो, नेपाली जनताको अपेक्षा, सबै अपेक्षा पुरा हुन सक्दैन, तर कमसेकम यिनीहरू दृढतापूर्वक त्यो काममा लागेका छन् भन्ने त देखिनु पर्यो नि त।
यो पार्टीको कुनै राजनीतिक सामाजिक दृष्टिकोण, आर्थिक दृष्टिकोण बिना पनि पार्टीले काम गरिरहन चाहिँ सक्छ। जस्तो काङ्ग्रेस कम्युनिस्टहरूका सन्दर्भमा मतभेद भयो भनेदेखि बहसै चल्यो भने पनि एउटा निश्चित विचारमा केन्द्रित भएर मत विभाजन हुन्छ नि, यसको चाहिँ मत विभाजन के का आधारमा हुन्छ?
नै काङ्ग्रेस कम्युनिस्टमा त्यो हुन छोडेको थियो नि त। कम्युनिस्ट काङ्ग्रेस स्वेच्छाचारिताले चलिरहेको थियो, काङ्ग्रेस कम्युनिस्ट स्वेच्छाचारिताले चलिरहेको थियो।
नछोड्नु त उनीहरूको कमजोरी भयो।
यिनीहरू पनि त्यहाँबाट अलिकति सिकेका जस्तो देखिन्छ क्या। त यिनीहरूको पनि अब अलिअलि यो
सिकेको भनेको गलत प्रवृत्तिलाई क्यारी गरेको कि सुध्रिएर सिकेको?
त रास्वपा पनि सरकारमा गयो नि त, सङ्गत गर्यो नि त। एकचोटि त एमालेसँग आज पो कटुता छ त, एकचोटि त बडा राम्रो सम्बन्ध थियो, माओवादीसँग एकदम राम्रो सम्बन्ध थियो। त त्यो नसिक्नुहोस् तपाईँहरूले।
गलत कुरा।
मेरो भनाइ। त यो बिर्सिनुहोस्, सिकेको थियो भने पनि कति समय लाग्छ बिर्सिनुहोस्। तर तपाईँ आफ्नो चुनौतीहरूको लागि कसरी समाधान गर्नुहुन्छ? जस्तो नेपालको शिक्षालाई अर्थपूर्ण शिक्षा कसरी बनाउन सकिन्छ, त्यो हुनासाथ तपाईँलाई एउटा तपाईँसँग विचार चाहिन्छ, तपाईँले हेर्नै पर्छ, तपाईँले पढ्नै पर्छ। त आज 20 वर्षमा 20 वर्ष पढाएको नानी न विश्व बजारमा काम लाग्छ न नेपालमै केही गर्न सक्छ उसले। त्यस्तो शिक्षाको के काम?
यो विचार चाहिँदैन भन्नुको अर्थ नपढ्ने समाज निर्माणको यो दुष्प्रयास हो भन्न खोज्नु भयो?
त्यसले गर्दा त्यो होइन, तपाईँको अब्जेक्टिभ बिनाको शिक्षा चलिरहेछ अहिले। तपाईँले शिक्षालाई फेर्नुपर्नेछ, नेपालको शिक्षा व्यवस्था फेर्नुपर्नेछ, त नेपालको स्वास्थ्य व्यवस्थालाई फेर्नुपर्नेछ, पब्लिक हेल्थ सिस्टमलाई। कि आज सबभन्दा बढी नेपाली जनता चाहिँ खतम हुने ठाउँ कहाँ छ त भन्दा शिक्षा र स्वास्थ्य। ठुलो लगानी गर्नुपर्छ त्यहाँ, स्वास्थ्य उपचार पाउनका निम्ति पनि, शिक्षा पाउनका निम्ति पनि।
गुणस्तर छैन,
तर गुणस्तर छैन। त्यो शिक्षाले शिक्षित बनेको मान्छे चाहिँ बोझ बन्छ समाजमा।
उपयोगी भएन,
र अब तपाईँले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्नु भएको छैन, कामै छैन। त काम दिन सक्नु भएन भने त यो युवा त आइहाल्छ। 30 लाख अहिले हाम्रो पालोमा 10-15 लाख थियो, त्यो 10-15 लाखलाई हिजो हामीले जनयुद्ध भनेर जनयुद्धमा लगिदियौँ, काम दिएका थियौँ। जनयुद्धबाट फर्केर आइसकेपछि हामीले काम दिन सकेनौँ। त ती त बुढा भए, हामीले हिजो लिएर हिँडेका युवाहरू त। तर जो नयाँ युवा छ नि, त्यो अहिले अब 20-25 लाख होला, 30 लाख होला त्यो। त त्यो युवालाई तपाईँले काममा लगाइदिन सक्नु भएन, रचनात्मक ठाउँमा त्यसलाई लगाइदिन सक्नु भएन भने त्यो विध्वंसमा आउँछ।
यो चुनौती हो रास्वपा सरकारलाई।
स्वाभाविक रूपमा जुनसुकै आउने सरकारलाई चुनौती हो त्यो। त अब तपाईँले घोषणा त गर्नुभएको छ यति लाखलाई हामी काम दिन्छौँ, जेनेरेट गर्छौँ काम भनेर, तर त्यो जेनेरेट गर्ने तरिका के हो?
यसमा त विचार चाहिन्छ होला फेरि।
जस्तो अब विचार चाहिन्छ। जस्तो अब यहाँ एक दुईजनाले के भन्नु छ भने यहाँ लगानी मैत्री वातावरण बनाउनको निम्ति चाहिँ एकदम खुला पुँजीवाद दिनुपर्छ अनि त्यो चाहिँ लगानी हुन्छ भनेर। होइन। त अमेरिकन कम्पनीहरू चिनमा पनि गए नि त लगानी गर्न।
चिनले आफ्नो राष्ट्रिय हित,
होइन, चिनले आज यत्रो ठुलो उन्नति गरेकोमा युरोपको लगानी भयो, त्यहाँ अमेरिकाको लगानी भएको छ। त तपाईँ कहाँ तपाईँले लगानी गर्ने मान्छेको निम्ति उपयुक्त वातावरण दिन सक्नु पर्यो। त त्यो वातावरण चिनले दिँदा चिन जान्छ, उसले सिद्धान्त हेर्दैन रहेछ क्या पुँजीले। पुँजी चाहिँ विचरण गर्नका निम्ति उसले को कुन सिद्धान्तमा छ, कसले दारी पालेको छ कि कसले टोपी लगाएको छ कि कसले पहेँलो लुगा लगाएको छ कि निलो लुगा लगाएको छ हेर्दैन, नाफा कहाँ हुन्छ त्यहाँ जान्छ।
तर पुँजी भित्र्याउनेले पनि आफ्नो राष्ट्रिय हित र स्वार्थलाई पनि त सम्बोधन गर्ने गरिकनको स्वीकार्नुपर्ने होला।
होइन, त्यो त पुँजीको चरित्र भयो होइन, मैले भने नि त। अब पुँजी जसले भित्राउन खोजिराखेको छ त्यसले त एउटा कुरा त त्यो पुँजीले त नेपालमाथि उठ्नु सक्नु पर्यो, नेपालको सम्वर्धन हुनु पर्यो। नेपालै सिद्धिने पुँजी ल्याएर त भएन नि त, नेपालको सम्वर्धन हुनु पर्यो। त त्यसो हुनाले त्यो फुक्का फाल नवउदार पुँजीवाद जो छ आज जहाँसुकै त्यसले सङ्कट निम्ति ल्याइरहेको छ, लडाइँका लडाइँ, युद्धका युद्ध। अब आज हेर्नुहोस् त मध्यपूर्वमा त्यही भइरहेको छ, युक्रेनमा त्यही भइरहेको छ। त यो यही चिजलाई पछ्याउने कि यिनीहरूले नेपाललाई त्यस्ता कुराहरूबाट असंलग्न आफ्नो एउटा मौलिक बाटोतिर लैजाने, त त्यो चाहिँ चुन्नुपर्नेछ।
दाजु, मैले यहाँ डाक्टर बाबुराम भट्टराईसँग निकट हुनुहुन्छ भन्ने कुरा युद्धकालीन समयमा पनि यहाँहरू भूमिगत अवस्थामा पनि सँगसँगै रहेका कुराहरू केही प्रहरीहरूले यहाँहरूका सन्दर्भमा थाहा पाएका कुराहरू अनौपचारिकतामा राख्नुहुन्थ्यो, तपाईँहरू त्यति निकट हुनुहुन्छ। अहिले डाक्टर बाबुराम भट्टराईले जुन यात्रा तय गर्नुभयो यो गन्तव्य कता हो? यो
अनि बाबुरामजीमा अब अलि बुढो पनि हुनुभयो, अब पहिलेदेखि पनि अब हरेक मान्छेमा नेगेटिभ पोजिटिभ कुरा हुन्छ होइन। बाबुरामजीसँग व्यक्तिगत सम्बन्धको हिसाबले मेरो राम्रो छ, अहिले पनि धेरै राम्रो छ, धेरै नेतासँग छ मेरो, इभन प्रचण्डसँग पनि मेरो कुनै खराब केही सम्बन्ध छैन।
धेरै राम्रो छ।
अहिले उहाँ र म भेट्यो भने दुवै हाँस्छौँ पहिला भेट्न साथ, त्यो गर्ने खालको सम्बन्ध छैन। तर बाबुरामजीमा पनि कन्सिस्टेन्सी रहेन, एउटा विचारमा जो दृढता चाहिन्छ नि, त्यो त अलिकति फ्लक्चुएट गरेको देखियो उहाँले, यो त सबैले आलोचना गरिरहेका छन् उहाँको। अब थुप्रो इन्फर्मेसन उहाँसँग छ, धेरै पढ्नुहुन्छ, त्यसले गर्दा धेरै कुरा उहाँले पहिला फरकास गरेका कुराहरू देखा परिरहेको छ यहाँ नेपालमा, होइन? त एउटा नयाँ जमातले लिन्छ, हामीले चाहिँ विकल्प दिनुपर्छ भन्ने, तर त्यो विकल्पको राजनीतिमा दृढतापूर्वक उभिन र त्यहाँ चाहिँ एउटा कन्सिस्टेन्सी देखाउन, किनभने अलिकति मेरो रायमा के हो भने मार्क्सवादभन्दा मुक्तिको बाँडी दिने अर्को फिलोसफी छैन। मार्क्सवाद मार्क्सवाद सबै भनिरहनु पर्दैन, तर मार्क्स जसरी सोच्दथे, यो अहिलेको नेपालमा अहिले मार्क्स भएको भए कसरी सोच्दथे त्यसरी सोच्नु चाहिँ पर्छ, जरुरी छ। मार्क्सवाद भनिरहनु परेन, तर मार्क्सले जो सोच्ने तरिका सिकाएका छन् नि, विश्लेषण गर्ने तरिका सिकाएका छन् नि, त त्यो चाहिँ आज पनि सान्दर्भिक छ। ए मार्क्स त 200 वर्ष पहिलाको भन्, अरे भाइ 2600 वर्ष अगाडि बुद्धले भनेको कुरा अहिले पनि उपयोगी छन्। केही कुरा त बुद्धले यस्तो भनेका छन् जो आज पनि असाध्यै सान्दर्भिक छ क्या,
त्यस्तो मार्क्सवादलाई प्रतिस्थापन गर्ने अर्को शक्ति पनि त आएको छैन नि।
छैन त कि ल्याउनुहोस् नयाँ, होइन? त त्यो त आएन, त्यसो होइन, आएको छैन नि त अहिले, होइन?
आएन भन्नुको मतलब तागत त रहेछ त्यहाँ
त त्यसो हुनाले स्वाभाविक रूपमा अलिकति कन्सिस्टेन्सी देखिएन, उहाँका कमजोर पक्ष हो त्यो, होइन? र उहाँले नयाँ नयाँ भन्नुभयो, तर उन्नत नयाँ, नयाँ र उन्नत भन्नुपर्ने। सम्पन्नताको कुराहरू धेरैले गरे, तर समावेशी सम्पन्नता,
सँगसँगै,
समावेशी भन्ने शब्द नजोडिएको सम्पन्नताको काम छैन। र यो नयाँमा उन्नत भन्ने थपिएन भने नयाँ त भाइ खराब पनि नयाँ हुनसक्छ नि त। अब यो इन्फ्लुएन्जा भन्दा एड्स चाहिँ नयाँ हो रोग त,
तर राम्रो त होइन।
होइन? त्यसो हुनाले नयाँ र उन्नत, नयाँ र उन्नतको पक्षमा कन्सिस्टेन्टली लाग्न आज पनि जरुरी छ।
बाबुराम भट्टराईले भनेको नयाँ र रास्वपाले भनेको नयाँ जुन अस्पष्ट नयाँ छ नि, यो कहीँ कतै नजिक नजिक छ
अनि बाबुरामजीको स्वाभाविक रूपमा
होइन। उहाँले नयाँ शक्ति निर्माण ताकाका कुराहरूलाई पनि जोडेर अहिले पछिल्लो यो नयाँ शक्ति निर्माणको अभियानमा लागेका रास्वपाहरूलाई केही सम्बोधन गरेको पनि सुनिन्छ।
नै होइन, बाबुरामजीको चाहिँ त्यो पुरानो जुन राजनीतिक नेतृत्व थियो, त्यो राजनीतिक नेतृत्वबाट उहाँले बारम्बार धोका खाएपछि उहाँको यति ठुलो चाहिँ वितृष्णा त्यहाँ उत्पन्न भएको छ।
वितृष्णा कि विचलन
वितृष्णा भनौँ त्यसलाई, होइन? त्योसँग टाँसिरहनु जरुरी थिएन नि त।
होइन, त्यहाँबाट विचलन जुन अस्थिर वैचारिक यात्रा,
जस्तो त्यो चाहिँ अब उहाँमा त्यो देखिन्छ, इन्कन्सिस्टेन्सी चाहिँ देखिन्छ। तर मुख्य कुरा मेरो भनाइ के छ भने बदलाको भाव चाहिँ राख्नु हुँदैन राजनीतिमा नि। बदलाको भाव राख्न हुँदैन भनेर अपराध गरेका कुरालाई छोडिदिनुपर्छ भन्ने कुरा त होइन। अपराधलाई त ल्याउनुपर्छ, बुक गर्नुपर्छ, होइन, कानुनको कठघरामा उभ्याउनुपर्छ। तर यसै व्यक्तिगत बदलाको भाव चाहिँ राख्नु हुँदैन। जस्तो अब प्रचण्ड कमरेडहरूसँग बसेर 20 वर्ष काम गरियो, सङ्घर्ष गरियो, वैचारिक गरियो, अब अहिले फेरि म चाहिँ सत्तामा गएँ भने अथवा उसलाई उनी तल झरेर देख्दा खुच्चिम भन्ने चाहिँ हुँदैन क्या, त्यो
राजनीतिक कल्चर भएन।
भएन त्यो, होइन। अब अलिकति चाहिँ के देखिन्छ भने नसुध्रिएको चाहिँ अब ओलीजीको अभिव्यक्ति आएको छैन। उहाँहरू भर्सक मतलब सजिलै सुध्रिने मान्छे चाहिँ होइन, लास्टसम्म पनि उहाँहरू त्यो आफ्नो गलतै चिजलाई पनि, त्यो गलतै प्रवृत्तिलाई पनि बोकेरै हिँडिरहने खालको देखिन्छ उहाँहरूमा,
बाबुराम भट्टराईको यात्रा सुध्रिने क्रम हो कि यो
होइन?
अनिश्चित गन्तव्य
होइन, बाबुरामजीलाई अब उहाँले जुन खोजिरहनु भएको छ उहाँलाई त्यही साझा भूमिकामा लैजानुपर्छ क्या।
या दिशाहीन यात्रा हो?
अब एउटा विद्वान बुढो मान्छे उहाँले सबैलाई सुझाव दिने, सबैलाई बोल्ने, त्यही भूमिकामा उहाँ ठिक हुनुहुन्छ क्या।
यो प्रगतिशील लोकतान्त्रिक पार्टी
अब पार्टी विशेषलाई उहाँले नेतृत्व दिएर हिँड्नु जरुरी छैन, अब प्रमाणित भइसक्यो।
त्यो प्रमाणित पनि भयो। प्रगतिशील लोकतान्त्रिक पार्टीको आँखा चिन्ह उहाँले गोर्खाबाट जो उम्मेदवारी दिनुभएको थियो, उहाँको उम्मेदवारी चाहिँ विजयमा पनि रूपान्तरित हुने लगभग सुनिश्चित जस्तो थियो। कम्तीमा विभाजन या नयाँ पार्टी बनेको अवस्थामा एकै सिट भए पनि एउटा अस्तित्व त देखिन्थ्यो। उहाँले उम्मेदवारी फिर्ता लिएर यो कहीँ कतै उहाँले यो प्रगतिशील लोकतान्त्रिक पार्टीलाई को चाहिँ गठनलाई नै औचित्यहीन बनाउनलाई कहीँ कतै षड्यन्त्र त गर्नु भएन? भूमिगत रूपमा आशंका किन पार्टीले नगर्ने?
होइन होइन, त्यो त पार्टीको छलफलमा यो कुराहरू होला, तर अहिले
म तपाईँहरूको पार्टीको मान्छे होइन, तथापि त पार्टीको दृष्टिकोणबाट मैले जिज्ञासा राखेँ।
सुन्नु न, त म खालि यति भनिरहन्छु, त्यो त पार्टीमा अब सबैको समीक्षा हुन्छ, किनभने चुनावले सबैका मतलब लोभ पाप सबै चिज बाहिर ल्याइदियो क्या। यो चुनाव 3 वर्षपछि हुने भनेको भए यो प्रगतिशील प्रलोपा चाहिँ त्यसै लर्खराएर गइरहेको हुन्थ्यो 3 वर्षसम्म। चुनाव फ्याट्टै भएको हुनाले सबै नेताहरूको प्रवृत्ति, सबै नेताहरूको सोच, लोभ, लालच, स्वार्थ, इच्छा, आकाङ्क्षा सबै देखियो। त्यसको समीक्षा अब प्रलोपाले गर्छ, होइन?
अहिलेसम्म गरेको छैन,
तर बाबुरामजीको हकमा बाबुरामजीलाई त्यही साझा भूमिका ठिक छ। अब कुनै होइन कुनै पार्टी विशेषमा बस्ने भन्दा नि उहाँलाई सबैलाई उहाँले हरेक पार्टीलाई आफूले देखेको सुझावहरू सरकारलाई, प्रतिपक्षलाई उहाँले दिने, लेख्ने, बोल्ने र अब उहाँले अहिलेको विश्व व्यवस्था र को बारेमा बडो गहन अध्ययन गरेर उहाँसँग त्यस्तो ब्याकग्राउन्ड छ क्या उहाँको, उहाँसँग त्यति सूचना पनि छ र उहाँले सक्नु पनि हुन्छ त्यो।
कारवाही चाहिँ गर्नुपर्छ पर्दैन, त्यो बौद्धिक पृष्ठभूमि छ भने
त्यो अहिलेको अन्तर्विरोध के हो विश्वको, अब विश्व व्यवस्था कसरी बदलिएला आदि चाहिँ ठुला कुराहरूमा उहाँको ध्यान गइदियो भने सबभन्दा राम्रो हुन्छ।
मलाई जस्तो पार्टी भनेको त त्यो जे मन लाग्यो त्यही गर्ने त्यो त होइन नि, सामूहिक निर्णयको ऊ हुनुपर्ने।
होइन 10-12 वर्ष उहाँले 10-12 वर्ष
अनि उहाँले जुन फिर्ता लिनुभयो नि उम्मेदवारी, त्यसको कारणले गर्दा उहाँ कारवाहीको भागीदार हुनुपर्छ पर्दैन के होला?
त्यो त त्यो म व्यक्तिले भन्दा नि त्यो पार्टीले गर्ने कुरा हो, तर उहाँ चाहिँ 10-11 वर्षको उहाँले पनि समीक्षा गर्नुपर्छ कि उहाँले बेग्लै उहाँ नै अगुवा भएको,
अनि बाटो अगुवा भने जस्तो पनि
सुन्नु होइन, उहाँ अगुवा भएको र पार्टी सञ्चालन गरेको उहाँको यो अनुभवको सबभन्दा बढी समीक्षा गर्नुपर्छ क्या उहाँले, होइन? किन त्यो मतलब एउटा ठुलो र शक्तिशाली नयाँ विकल्पको पार्टी बन्न सकेन त?
उम्मेदवारी किन फिर्ता लिनुभयो?
त्यो कुरा त
शून्यमा झरो हेर्नुहोस् त तपाईँहरूको पार्टी
नै संस्थागत रूपमा सोध्ला, सुन्नुहोस् न, संस्थागत रूपमा सोध्ला, तर के छ भने यो चुनावले दिएको फाइदाको कुरा मैले के गर्छु भने यसले सबैको प्रवृत्तिलाई चिनाइदियो। त्यसैले प्रलोपामा
गुमराहमा बस्नु परेन को के हो भन्नको लागि।
प्रलोपामा जुन प्रलोपालाई माया गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूले अब दृढतापूर्वक अगाडि बढ्नुभयो भने एक चरण उहाँहरूले पार गर्नुभयो क्या। अब यात्राको एउटा दौर सकियो, त्यसरी जानुपर्छ।
बाबुराम बिनाको अब प्रलोपा अगाडि बढ्छ।
भूमिका त्यस्तो, बाबुरामजीले सुझाव दिने, तर अलिनल निर्णय गर्ने, निर्णय लाद्ने त्यस्तै हुँदैन।
डाक्टर बाबुराम भट्टराई राष्ट्रपति हुने गाई सुनिन्छ, यहाँले सुन्नुभएको के हो?
सबै बाबुरामजीमा केन्द्रित हुनुभएको छ। अब राष्ट्रपति त सुन्नु न,
अनि त्यो फिर्ता उम्मेदवारी फिर्ता लिनुसँग पनि जोडिएको थियो भनिन्छ, पछि फेरि रास्वपाले धोका दियो भन्ने कुरा पनि आयो, फेरि अहिले सकारात्मक कुरा चलिरहेको छ भन्ने पनि सुनिन्छ।
अहिले मलाई लाग्छ मेरो रायमा उहाँलाई राष्ट्रपति बनाउँदैन।
त्यो धोका दिएको हो कि?
रास्वपालाई त्यति धेरै माथिल्लो बुद्धिजीवी, त्यति धेरै चाहिँ राजनीतिकमा मुछिएको मान्छे चाहिएको छैन राष्ट्रपतिमा।
त्यसो भने चल्छ त राष्ट्रपतिको कार्यालय चलाउने क्षमता भएको मान्छे
कति छन् कति छन् राष्ट्रपतिको त।
हो?
राष्ट्र अब यहाँ त प्रधानमन्त्रीको पो योग्यता चाहिन्छ।
योग्यता के हुनुपर्छ राष्ट्रपतिमा? राष्ट्रपतिको योग्यता चाहिँदैन।
राष्ट्रपति त धेरै नै धेरै भूमिकै छैन।
आलोचकहरूले जति आलोचना गरे पनि रामचन्द्र पौडेलको योग्यता त इतिहासले पनि स्वर्ण अक्षरले लेख्ला नि।
होइन, इतिहासले त अब इतिहासलाई छोडिदिउँ त्यो होइन, तर मुख्य कुरा के हो त भन्दाखेरि राष्ट्रपति बनाउनु मिल्ने धेरै मान्छे छन्। अहिले त रामचन्द्रजीकै समय छ नि, कति छ अझै?
अझै होला 2 वर्ष,
अनि अहिले किन राष्ट्रपतिको कुरा गर्ने?
त्यसबिचमा फेरि जन्मेला कोही,
सुन्नु न, त्यो अहिले के कुरा गर्ने, राष्ट्रपतिको कुरै नगरौँ। रामचन्द्रजीको स्वास्थ्य राम्रो रहिरहोस् त्यो कामना गरौँ।
कामना गरौँ।
समाजवादको बारेमा उहाँले हाम्रा अहिलेका नेताहरूलाई केही चाहियो लेक्चर भने उहाँले दिनुहुन्छ। रामचन्द्र नेपाली काङ्ग्रेसभित्र समाजवाद अलिक बुझेका मान्छेमध्ये पर्नुहुन्छ। यो काङ्ग्रेसकै नेताले नै गरेर पढे हुन्छ त्यहाँ।
रामचन्द्र पौडेल सर, अब यो ठ्याक्कै सारमा भनिदिनुहोस्, तपाईँले नेपाली राजनीतिको त सारा इतिहास भोग्नु भएको छ, पढ्नु भएको छ नि। यो रास्वपामा अब जसरी माओवादीमा एउटा विचार हुँदाहुँदै यत्रो आन्दोलनको विरासत बोकेर आएको, क्रान्तिको जगमा आएको, सारा निस्वार्थ भावले त्यो बलिदानीको जगमा आएको पार्टी त यो तहमा आयो पदलाई लिएर भन्ने पनि आलोचना गर्ने गरिन्छ। अहिले त विचारहीनताको अवस्थामा अहिले पार्टी नै पूर्ण रूपमा बनि नसकेको, कसको सोच के छ, कहाँ जाने के गर्ने भन्ने कुरा पनि प्रष्ट भइ नसकेको यो रास्वपाको भविष्य चाहिँ यो पद बाँडफाँड, अब त सरकारी पद, तलब सुविधा भत्ता पाइने पद हो नि त यो त। यो चाहिँ के होला यो भविष्य? कति
अब नेपाली हाम्रो विश्लेषण यस्तो हुनु भएन कि नेपाल चाहिँ निरुपाय छ।
सहज कति देख्नुहुन्छ, असहज कति देख्नुहुन्छ?
कतिपय कुरा गर्छन्, तर्क गर्छन्, अमेरिका आयो रे, अब अमेरिकासँग त के गर्न सकिन्छ? अमेरिकासँग पनि सकिन्छ। अमेरिकासँग लड्ने को को हुन् त्यो खोज्नु पऱ्यो नि त, त्यो साथीका रूपमा अमेरिका आयो भने होइन, निरुपाय हुँदैन मानव समाज। त त्यसले गर्दाखेरि अहिले नै अब यिनीहरू भत्ताभङ्ग भइहाल्छन्, यिनीहरू त खत्तम भइहाल्छन्, यिनीहरूसँग बुद्धि नै छैन, यिनीहरूसँग अक्कल नै छैन, अनुभव छैन भनेर चाहिँ त्यो भन्ने र नेपाल त्यो भनेको के, नेपाल फेरि दुःख पाउने, त्यतातिर नजाउँ। भर्सक हामी सबैले आफ्नो आफ्नो ठाउँबाट कोसिस के गरौँ त भन्दा आलोचना गरेर, चाकडी गरेर होइन, क्रिटिकल्ली हेरेर, राम्रो कुरा गर्दा ताली बजाइदिने, प्रशंसा गर्ने, काहीँ बाटो बिराउन लाग्यो भने खबरदारी गर्ने। किनभने एउटा नागरिकको हैसियत त हाम्रो छ नि त, त्यो त रास्वपा आए पनि कोही आए पनि हाम्रो खोसिँदैन।
अर्को कोही आए पनि
त हामीले त्यो खबरदारी गरिराख्नुपर्छ र भर्सक यो पार्टी राम्रो पार्टी बनोस्, राम्रो विचारसहितको प्रगतिशील बनोस्, प्रगतिशील विचारसहित यही पार्टी अगाडि बढोस्, त्यो कामनासहित हामीले आलोचना, प्रशंसा होइन, खबरदारी गर्नुपर्छ।
खबरदारी सँगसँगै गर्नु। हामी अन्तिममा छौँ दाजु। यो जेन जी आन्दोलनको घटनाका सन्दर्भमा छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको समितिले प्रतिवेदन बनाएर प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइसकेको अवस्था र त्यसलाई अध्ययन गरेर कार्यान्वयनको चरणमा लाने भन्ने प्रक्रिया आइसकेको छ भने त्यहाँ चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतकाहरू विरुद्ध फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरिएको छ भन्ने कुरा आएको छ। फौजदारी कसुरमा त फेरि पक्राउ गर्ने होला, हिरासतमा राख्ने होला पुलिस कस्टडीमा, त्यस पछाडि अनुसन्धान पुरा भएन भने पूर्वपक्षको लागि जेल चलान गर्ने होला लगायतका प्रक्रियाहरू हुन्छन्। अब यहाँ फेरि हिजो उचो निचोको चाहिँ व्यवहार भयो, हतकडी कसैले लाउने नलाउने भन्ने कुरा पनि आएको थियो, त्यहाँ हतकडीको पनि माग होला लगायतका कुराहरू अहिले छन्। यो सामाजिक सञ्जालबाटै निर्दिष्ट जनमतबाट यो रास्वपाको अहिले सरकार बन्दैछ, यो सत्यलाई पनि अस्वीकार गर्न सकिन्न। सामाजिक सञ्जालमा अहिले आएका कुराहरू त शेरबहादुर र उनकी श्रीमती आरजु राणालाई यो पृथ्वीको जुनसुकै कुनामा भए पनि तत्काल नेपाल झिकाएर गिरफ्तार गर्नुपर्छ, जेलमै हाल्नुपर्छ भन्ने सम्मका, उनीहरूको सम्पत्ति जफत गर्नुपर्छ भन्ने सम्मका कुराहरू आएका छन्। फेरि मैले यसकारण राखेँ कि यी सामाजिक सञ्जालमा आएका मागहरू र यिनै असन्तुष्टिको जगमा यो जनमत प्राप्त रास्वपा सरकार बन्दैछ। अब मैले सबभन्दा पहिले यहाँको जिज्ञासा लिन चाहेँ गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको प्रतिवेदन र केपी शर्माहरू पक्राउको सन्दर्भको चर्चा।
अब राज्य चाहिँ भिडले जे भन्यो त्यहीबाट गाइड हुनु हुँदैन, सत्य कुरा जे हो त्यसमा टेक्नुपर्छ, अडिनुपर्छ। अब त्यहाँ प्रमाणले के भन्छ होइन, नेपालको प्रचलित कानुनले के भन्छ त्यस अनुसार अगाडि बढ्नुपर्छ। एउटा ठुलो परीक्षा हो नयाँ सरकारको, एउटा ठुलो परीक्षा के हो भने 23 र 24 को घटनालाई कसरी हेर्छ उसले, र 23का निम्ति को उत्तरदायी छन्, 23मा ती बालबालिकाहरूको हत्यामा को उत्तरदायी छ, र 24को जुन प्रकारको विध्वंस भयो देशको, व्यक्तिहरूको होइन, त त्यसप्रति सरकारले सही दृष्टिकोण अपनायो, ठिक गर्यो, कानुनसम्मत गर्यो, विधिसम्मत गर्यो, न्यायसम्मत गर्यो भन्ने कुरा देखाउने चुनौती पहिलो परीक्षा नै त्यही हुनेछ रास्वपाको निम्ति।
कसरी अगाडि बढ्ला? जस्तो त्यो छान्ने समितिले सिफारिस पनि गरेको अवस्था, यस्तो भयो भन्ने कुरा मात्र होइन, कारबाहीका
भने यसमा नै त्यो त उसले त सिफारिस गर्यो, सुन्नु न, उसले त सिफारिस गर्यो, त्यो सिफारिसमा प्रमाणिकता कति छ त्यो
त्यो भनेको प्रमाणिकता केले जाँच्छ?
होइन, उनीहरूले त दिएको हुन्छ नि त, त्यो कानुनको यो दफा त्यहाँ आकर्षित हुन्छ भन्ने कुरा पनि देखाएको हुन्छ, सबै चिज देखाएको हुन्छ नि।
अब अर्को प्रहरी अनुसन्धान हुन्छ।
त त्यसलाई चाहिँ गभर्मेन्टले एक्जिक्युट गर्नु पर्यो, सरकारले। र फेरि सरकारले त कसैलाई जेल पठाउन त सक्दैन, अदालतै जानुपर्छ। सरकारले त्यो त अदालतले गर्छ फेरि निर्णय त, कसैलाई जेल हाल्नु छ, कसैलाई थुन्नु छ, कसैबाट
फेरि फौजदारी कसुर लागेकोमा डामिएको मान्छेलाई त पहिले पक्राउ गरेर अनुसन्धान गर्ने पनि चलन छ नि।
हो स्वाभाविक रूपमा। त जे कानुन सम्मत छ, जे विधि सम्मत छ, त्यसमा चाहिँ नडगमगाइकन अब जो जो परे पनि 23मा एक थरी मान्छे पर्लान्, 24मा
ठुलो सानो मेरो पराई भन्न भएन।
एक थरी पर्लान्, होइन? त उनीहरूलाई कमसेकम जस्तो यो जो गाउँ गाउँमा व्यक्ति व्यक्तिका घरहरू पनि जलाइए नि, त त्यसमा मूल त्यो आगो लाउने कामहरूमा केही मान्छे छन्, तिनलाई अलिकति ठुलो सजाय हुनुपर्छ। त्यहाँ आगलागी भइसकेपछि गाउँका अरू अरू पनि गएर चाहिँ त्यहाँको कसैले बटुको बोक्ने, कसैले चाहिँ त्यहाँबाट प्रेसर कुकर बोकेर हिँड्ने, कसैले के बोकेर हिँड्ने छन्। अब तिनीहरूलाई काँक्रे चोरलाई मुड्के शास्ति खालको सजाय त अलिकति त दिनु पर्यो, नसिहत त दिनु पर्यो। त आगो लागेको ठाउँमा त गएर पानी सानी दिवाउनु पर्ने ठाउँमा त्यहाँबाट जे जे तानिन्छ लिएर आउनु त त्यसले त राम्रो नजिर त बसाउँदैन, होइन? त्यसले त राम्रो परम्परा त बसाउँदैन नि त। त त्यसो हुनाले यो अहिले बन्ने सरकारले यो कुराहरूलाई पनि गम्भीरतापूर्वक लिनुपर्छ।
होइन, जस्तो 23 र 24 को दुईटा घटना, 23 को घटनामा राज्य पक्ष बढी दोषी देखिन सक्छ यो प्रतिवेदनका आधारमा, र 24 को घटनामा आगजनी, लुटपाट, हत्या लगायतका विध्वंस अपराधमा संलग्न व्यक्तिहरू देखिन सक्छन्। त्यो अपराधमा मैले जोड्न चाहेँ। अब बिचमा छन् आन्दोलनकारी जेनजीहरू। अब यी दुइटै अपराधको आरोप लागेकाहरूले ती जेनजीहरूलाई आफ्नो पक्षमा ल्याउने प्रतिस्पर्धा पनि गर्लान्, अनि त्यो कार्यान्वयन चुनौतीपूर्ण हुन्छ कि हुँदैन?
होइन, एउटा कुरा के भने आम जनताको निम्ति यो बदलाको राजनीति होइन भन्ने देखिनु पर्यो।
त्यो जेनजी आन्दोलनलाई
तर अब कसैले अपराध गरेको छ, कसैको कारणले गर्दा यहाँ देशमा जनको धनको, अब जन महत्त्वपूर्ण हो, जनको क्षति होइन, अब धनको क्षति पनि त्यसपछि महत्त्वपूर्ण नै हो। अब भन्न गफ गर्न सजिलो छ। अब नयाँ सरकारले त्यो सिंहदरबार त्यो पहिलाको भन्दा पनि राम्रो ढङ्गले पुनर्निर्माण गर्न नै एउटा ठुलो चुनौती छ, होइन?
त्यहाँ जलेका धरहरहरूको त अब पुनर्निर्माण सम्भव छैन।
त भने मतलब नि त त्यो देखिनु पर्यो क्या। न्याय भनेको न्याय गर्नु मात्रै होइन, न्याय जच्नु पनि पऱ्यो क्या, न्याय गर्यो भन्ने देखिनु पनि पऱ्यो नि त, होइन? र जस्तो नेपालमा त्यति धेरै अप्रिय घटना घटेन, यस्ता परिवर्तन भएको ठाउँमा चाहिँ भागारे भाग हुने, मारामार हुने सबै चिज देखियो, श्रीलङ्कामा देखियो, बङ्गलादेशमा पनि देखियो, त्यति त कमसेकम भएन यहाँ।
बङ्गलादेशमा त निषेध मात्र होइन, निर्वासनै अहिलेसम्म पनि छ।
छ र मृत्युदण्ड सजाय दिइराखेको छ त्यहाँको अदालतले अनुपस्थितिमै। त हाम्रो त यहाँ सबै मान्छे यहीँ छौँ, होइन? चुनाव पनि लडे सबैले, फेरि ती सबै जो अभियोग लागेका मान्छेहरूले चुनाव पनि लडिरहेका छन्, कतिले जितेर पनि आएका होलान्, तर चुनाव लडे पनि जिते पनि इतिहासमा त यो कुराको त पछिसम्म पनि मूल्याङ्कन हुन्छ। अहिले न्याय देखिने ढङ्गले यो सरकारले काम गर्नुपर्छ।
तर मैले अन्तिममा निष्कर्ष मैले अलिकति यहाँसँग बुझ्न चाहेँ। जस्तो सामाजिक सञ्जालमा उठेको आक्रोश केही सत्यसँग छ भने त्यो सत्यलाई तोडमोड गरेर अझ बढी उग्र रूपमा प्रस्तुत गर्ने खेल पनि नभएका होइनन्। तथापि सुशासन या भ्रष्टाचारमा संलग्न भएको आरोपमा केही व्यक्तिहरू, मैले दम्पतिको नाम लिएँ, अत्यधिक चर्चा भएको, यो लोकतन्त्रलाई दमन गरेर तानाशाही प्रवृत्ति हरकतको कारणले गर्दा जो 23 गते युवाहरू मारिए त्यहाँ पनि प्रश्न उठेको देखिन्छ। ती प्रश्नहरूको सही निर्कोल गर्दाखेरि यिनीहरू जेल जाने अवस्था चाहिँ हुन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ? जस्तो बङ्गलादेशको उदाहरण पनि यहाँले दिनुभयो,
अब एउटा कुरा के भने नि, जस्तो पहिला अब म तपाईँलाई कुरा कन्क्लुड गरौँ, लास्ट हाम्रो कुराकानी समाप्त गरौँ। यसपटक यो पार्टीले जित्यो भने चाहिँ नेपालको साँच्चै राम्रो हुन्छ भन्ने पार्टी नै थिएनन् चुनावमा, बुझ्नुभयो त? एउटा ऱ्यासनल मान्छे, अब हामीले जो पार्टी बनाउन खोजिरहेको थियौँ त्यो अवस्थामै थिएन। त्यसले धेरै सिटै चार सिट जित्छ भन्ने थियौँ हामी।
त्यो पनि गर्वमै कता कता तुए जस्तो पनि भयो,
सुन्नु त्यो भयो। र त्यसले गर्दा यो जे परिणाम आए पनि यसले कुनै अप्रत्याशित जस्तो लाग्दैन क्या मलाई, किनभने थिएनै थिएन, यसले चाहिँ जितिदियोस् भन्ने नै थिएन।
विकल्पै थिएन,
अब हिजो हामीसँगै काम गरेका हाम्रो नेता भएको नेपाली कम्युनिस्ट पार्टीले चाहिँ यहाँ बहुमत ल्याएको भए अहिले छोइ खाइसक्नु बसिसक्नु हुँदैन थियो। अब एमाले ल्याएको भए त झन् त्यसका अध्यक्षको जुन अधिनायकवादी शैली छ त्यसले बुर्कुसी मार्थ्यो होइन।
आगो बल्थ्यो,
त्यसले गर्दा अहिले जे भएको छ यसलाई सम्हालेर लाने कुरा मात्रै राम्रो एक कुरा, पहिलो कुरा त्यो छ होइन। हाम्रो कुरालाई त्यसरी कन्क्लुड गरौँ। अब दोस्रो कुरो, स्वाभाविक रूपमा 23 र 24मा जो घटना भयो त्यो चाहिँ त्यसै जान दिनु भएन। त्यहाँ को हुन् अपराधी, कस कारणले यो भयो, यो जुन आयोग भन्यो त्यसले त त्यसको भित्री कारणहरू ल्याइदिनु पऱ्यो नि त बाहिर, के कारणले यो सब भयो, किन नेपाली जनतामा यति धेरै नकारात्मकता चाहिँ फैलियो, किन एक छिमेकी अर्को घरमा, छिमेकको घरमा आगो लाउन गयो, लुट्न गयो,
किन भ्रष्टाचारी देखिरहेको छ।
होइन त? त्यस्तै अनि यो सबै चिजहरू चाहिँ बाहिर प्रष्ट आउनु पर्यो, पारदर्शी हुनु पर्यो। र पारदर्शी भएर गर्दाखेरि जो जसले अपराधमा संलग्न छन्, जोबाट अपराध भएको छ, जो दायी छन् देशको जन र धनको क्षतिमा, त तिनीहरूलाई त कानुनको कटघरामा उभ्याउनै पर्छ।
यो सरकारको तागत चाहिँ पुग्छ है,
अब अहिले गरेन भने यो त पहिले गर्नु पर्थ्यो, अब अहिले गरेन भने कहिले पनि गर्न सक्दैन।
गर्नु चाहिँ पर्छ।
हजुर,
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि अब यो कमसेकम प्रारम्भिक अहिले अब यो धेरै चिज भइसकेका छैन, एउटा प्रतिक्रिया चाहिँ आदरणीय जनसमुदाय बिच पुर्याइदिने तपाईँले चाँजो मिलाइदिनु भयो, तपाईँलाई धन्यवाद। र म त्यति नै अनुरोध गर्छु, यो नेगेटिभ जे जताभावी लेख्ने र आफ्नै तपाईँले लेखेको चिज तपाईँको नानीले पढ्छ, तपाईँको आफन्तले पढ्छ, त्यो पनि प्रिय राम्रो पर्दैन प्रभाव। त्यसो हुनाले अलिक स्वस्थ र मर्यादित आलोचना गर्ने चाहिँ प्रवृत्ति नेपालमा चलोस् भन्ने चाहन्छु। धन्यवाद।